सबैलाई फेरि पनि नमस्कार। हामी लेख्नुभएको 50 वर्ष अगाडि लेखेको किताबको बुक रिभ्यू गर्दैछौँ, जसको चाहिँ च्याप्टर वाइज रिभ्यू चाहिँ हामीले गरेर सकिसकेका छौँ भने चाहिँ आज एज अ होल रिमाइन्डर सुरुदेखि नै अहिलेसम्म हामीले के गर्यौँ त्यसको पर्सपेक्टिभबाट पनि आज कुरा गर्नेछौँ। सो यो बुक चाहिँ अब सुरुमा नाम हेर्ने कि किन रिजनलिजम राखियो भन्दाखेरि चाहिँ ठ्याक्क जुन एउटा हामी सानैदेखि त्यो हिमाल पहाड तराई भनेर जुन एउटा जियोग्राफिकल रिजन भन्छौँ होइन, सो त्यसरी नै हो जस्तो लाग्छ भने चाहिँ यसमा चाहिँ विदिन तराई पनि रिजन छुट्याइएको छ, जस्तो चाहिँ हाम्रो पहिलाको central eastern region, central region त्यसरी नै तराईको पनि डिभाइड गरेर अनि यसमा डिफ्रेन्ट कुराहरू पनि त्यसरी राखिएको छ भने चाहिँ नेसनल युनिटीमा चाहिँ कसरी नेसनल इन्टिग्रेसन गरिएको छदेखि लिएर कसरी चाहिँ एउटा नेसन र एउटा स्टेटको डिफ्रेन्सेस के हो भनेर चाहिँ कतै पनि लेखेको छैन, तर त्यो डिफ्रेन्सेस कस्तो हुनसक्छ र कस्तो हुनुपर्छ अथवा कस्तो भइदियो भने अलिक सजिलो हुन्थ्यो अनि कस्तो भयो भने डिफ्रेन्ट एक्सनहरू पनि हुन्छ जुन चाहिँ कहिलेकाहीँ रेभोल्युसनरी हुन्छ भने कहिलेकाहीँ साइलेन्टली पनि हुन्छ। त्यो सबै कुराहरू चाहिँ यो बुकमा राखिएको छ होइन। अनि यो बुक चाहिँ अब फ्रेडरिक एच गेजले लेख्दै गर्दाखेरि चाहिँ एउटा अब जे भए पनि एउटा व्हाइट पिपलले एउटा हाम्रो साउथ एसियन कन्टेक्स्टमा कुनै बुक लेख्दै गर्दाखेरि चाहिँ स्याम्पल सेलेक्सन गर्दाखेरि चाहिँ हमेसा नै कुन सजिलो हुन्छ कुन गाह्रो हुन्छ भन्दा पनि उहाँलाई चाहिँ कुन सजिलो र कुन गाह्रो हुन्छ त्यो अनुसार गरिन्छ, जुन चाहिँ हामी यहाँ पनि हेर्न सक्छौँ भने नेसनल इन्टिग्रेसन के हो र नेसन के हो भनेर पनि यो ओभरअल बुकमा राखिएको छ होइन। सो एउटा तराई भनेर चाहिँ तराई भन्दा पनि यसमा प्लेन ल्यान्ड युज गरिएको छ, मधेस शब्दको प्रयोग चाहिँ कतै गरिएको छैन। अनि सँगसँगै नेपालको वर्गीकरणकै हेर्ने हो भने चाहिँ hill lands and plain lands भनेर चाहिँ एक्सप्रेसिटली ढङ्गले चाहिँ चारैतिर प्रयोग गरेको छ भने चाहिँ एक ठाउँमा सुगौली सन्धिको बारेमा राखिएको छ भने त्यसपछि अरू अरू सोसियोलोजिकल के भन्छ रिसर्च अनि त्यस्तो त्यस्तो कुराहरू पनि डेटाका साथ चाहिँ यो बुक लेखिएको छ। साथसाथै त्यो टाइममा कुन कुन पोलिसीहरू थियो, त्यो पोलिसीले कस्तो कस्तो एक्सनहरू देखायो, त्यतिखेरको न्युज पेपरमा के के लेखियो, त्यो कुराहरू पनि यो बुकमा राखिएको छ। सो यो सबै साइटेसनले गर्दाखेरि चाहिँ बुकको अथेन्टिसिटीमा चाहिँ हामीले धेरै क्वेसन गर्ने ठाउँ चाहिँ छैन। कति ठाउँमा हामी पढ्दै गर्दाखेरि चाहिँ यो बुकमा लेखेको कुरा यही नै सत्य हो लाग्छ भने यो चाहिँ अलिकति भेग हो, यसमा चाहिँ अझै एक्सप्लिसिटली ढङ्गले लेखिदिएको भए हुन्थ्यो अथवा यसमा अझै मधेसको पर्सपेक्टिभ आइदिएको हुन्थ्यो भनेर पनि हामीसँग त्यो क्वेसनहरू पनि आइरहेको छ यो बुक पढ्दै गर्दाखेरि होइन। सो अब यो बुकलाई चाहिँ 10वटा च्याप्टरमा डिभाइड गरेको छ फ्रेडरिक एच गेजले होइन। सो सुरुदेखि स्टार्ट गर्नु पर्दाखेरि चाहिँ सो यो बुकको प्रिफेसबाट हेर्ने हो भने चाहिँ the mountain of Nepal or hill they are locally and the hill people of Nepal भनेर चाहिँ एउटा नेपालको स्टार्टिङको प्रिफेसमा नै लेखिएको छ भने चाहिँ एउटा एडभेन्चरस ल्यान्ड, एउटा ट्राभलर र माउन्टेन क्लाइम्बरको लागि चाहिँ त्यो पार्ट अफ नेपाल चाहिँ एकदमै सिग्निफिकेन्ट नेपालको लागि होइन। जब 1950 पछि चाहिँ नेपाल जब बाहिरको देशको मान्छेहरूसँग इन्टरेक्ट गर्न थाल्यो अथवा बाहिरको मान्छेहरूले कसरी नेपाललाई भ्यू गर्ने भन्दाखेरि चाहिँ मोस्टली चाहिँ हिली पार्टहरूलाई चाहिँ अटेन्सन हुन्थ्यो because of adventures कुराहरूले गर्दाखेरि। अनि त्यसपछि स्कलरली इफोर्टहरू पनि त्यति नै लगाइन्थ्यो भने चाहिँ तराईमा चाहिँ मोस्टली चाहिँ प्लेन ल्यान्ड चाहिँ मलारियस ल्यान्ड हो भनेर चाहिँ खासै त्यति धेरै न त देशको चासो हुन्थ्यो न त विदेशीहरूको पनि चासोको विषय रहिरहन्थेन होइन। सो त्यो कुराहरू पनि राखिएको छ भने चाहिँ यसलाई तराई भनेको चाहिँ ग्यान्जिङ प्लेन भनिएको छ, जसले चाहिँ चुरे रेन्जको यसलाई सिल्भिक चाहिँ होल ल्यान्डलक्ड बोर्डर चाहिँ इन्डियासँग रहेको छ। सो यो चाहिँ यसको डेमोग्राफीको बारेमा भयो। अनि त्यसपछि यो पुरै बुकमा इन्टिग्रेसन, जुन नेसनल इन्टिग्रेसन भनेको छ त्यो इन्टिग्रेसनको डेफिनेसन पनि माइरोन विनर्सले दिएको डेफिनेसनलाई राखिएको छ। सो यो बुकलाई चाहिँ यो बुककै प्रिफेसमा लेखिएको छ भन्दाखेरि चाहिँ यो बुकमा चाहिँ तिनवटा ग्रुप अफ रिडर हुनसक्छ। एउटा चाहिँ जसले चाहिँ यो बुकको बारेमा पढ्न खोज्छ, जसले चाहिँ नेपालको इन्फर्मेसनहरू अझै पत्ता लगाउन खोज्छ भने त्यसको लागि हो भने चाहिँ, अरू चाहिँ पोलिटिकल साइन्टिस्टको लागि भने चाहिँ, अरूले चाहिँ इन्टिग्रेसन कस्तो हुन्छ एउटा डेभलपिङ नेसनमा, because Nepal अहिले पनि डेभलप्ड कन्ट्री होइन कि डेभलपिङ अन्डर डेभलपकै बिचमा रहिरहन्छ होइन। सो त्यो तिनवटा रिडर्सहरू हुनसक्छ भने चाहिँ नेपाली पोलिसी मेकरहरूको लागि पनि एकदमै बुक सिग्निफिकेन्ट छ भनेर चाहिँ राइटरले प्रिफेसमा लेख्नु भएको छ। र यो बुक होल ओभर पढ्दै गर्दाखेरि म आफै पनि कानुनको विद्यार्थी भएको हुनाले डिफ्रेन्ट पोलिसीहरू राखिएको हुँदाखेरि चाहिँ पोलिसी इन्टरप्रिटेसन कसरी चाहिँ एउटा लिगल मनसाय चाहिँ कसरी एउटा रुलरको मनसायसँग म्याच हुँदै गर्दाखेरि भल्नरेबल ग्रुप अझै भल्नरेबल हुन सक्ने चान्सेस हुन्छ, त्यो चाहिँ ओभरअल यसमा धेरै नै राखिएको छ होइन। सो फर्स्ट च्याप्टर चाहिँ यसको जियो पोलिटिक्स अफ the Terai रहेको छ। यसमा चाहिँ अब स्टार्टिङमा बुकको के कस्तो नेपाल कहाँ छ भनेर चाहिँ सुरु गरेको छ। नेपालको स्ट्राटेजिक लोकेसनको बारेमा चाहिँ इन्टरनेसनल पर्सपेक्टिभबाट चाहिँ मोस्टली चाहिँ यसको नेचुरल रिसोर्सेस र यसको साइज भन्दा पनि यो कहाँ सिचुएटेड छ दुईवटा एसियन पावरको बिचमा, चाइना र इन्डियाको बिचमा, त्यहाँबाट सुरु गरेको छ भने डिफ्रेन्ट यो ठाउँमा रहेको डिफ्रेन्ट सिनिक भ्युजहरूको बारेमादेखि लिएर एउटा mythical home of Aryan gods भनेर पनि जुन हिमालय ल्यान्डहरू एउटा हाम्रो प्लेन ल्यान्ड्सको पनि कुराहरू राखिएको छ। र यसको तराईको बारेमा भन्दै गर्दाखेरि चाहिँ तराईमा चाहिँ more than half of the nation gross national product र 76 अफ रेभेन्यू चाहिँ एग्रिकल्चर र इन्डस्ट्रियल प्रोडक्टिभिटीबाट रहेको छ, जुन चाहिँ तराईबाट आउँछ होइन। यो कुराहरू पनि हामीले प्राय डिफ्रेन्ट मान्छेहरूले आफ्नो स्पिचमा पनि राखिरहेको सुन्छौँ भने तर पपुलेसनमा चाहिँ यसले क्लियरली एक्सप्रेसिभली के लेखेको छ भन्दाखेरि इन्डियन ओरिजिन भनेर राखेको छ होइन। तर यो पनि एकदम क्वेसनेबल हुन जान्छ because Indian origin कसरी हामीले मान्ने भनेर पनि क्वेसन हुन्छ, because यसले चाहिँ प्लेन ल्यान्ड अथवा मधेसको हिस्ट्रीलाई चाहिँ डिनाइ गरेको पनि एक किसिमले देखिन्छ यो कुराबाट होइन। र पछि पछि गएर चाहिँ प्लेन ओरिजिन भनेर पनि यो बुकमा युज गरिएको छ होइन। सो या फर्स्टमा अब यसको फिजिकल सेटिङको कुरा गरिराख्दाखेरि चाहिँ डिफ्रेन्ट हिन्दी र उर्दू डिक्सनरीमा चाहिँ तराई भनेको चाहिँ at the foot of mountains भनेर राखिएको छ। यस पनि त्यसरी नै नेपालको यो ठाउँलाई देख्न सकिन्छ भनेर राखिएको छ। अनि त्यसपछि एक्चुअल बाउन्ड्री चाहिँ नेपालको तराईसँग चाहिँ इन्डियन स्टेटको उत्तर प्रदेश, वेस्ट बङ्गाल र बिहारसँग रहेको छ भनेर जुन हामी सबैलाई थाहा नै छ। I don't think यसमा धेरै एक्सप्लेन गर्नुपर्छ। सो यहाँ शिवालिक रेन्जको बारेमा पनि क्लियरली लेखिएको छ। अनि यसमा यो बुकको कस्तो कस्तो यो ठाउँमा डिफ्रेन्ट स्पेसिसहरू पाइन्छ, प्लान्ट स्पेसिस, एनिमल स्पेसिसहरू, जुन चाहिँ मोस्टली चाहिँ हामीले जुन एउटा रेगुलर एजुकेसनमा पढ्दै गर्दाखेरि, रेगुलर बुक्सहरू हेर्दै गर्दाखेरि चाहिँ यो स्पेसिसहरूको बारेमा चाहिँ खासै क्लियरली एक्सप्रेसली मेन्टेन गरिएको हुँदैन नेपाल सरकारबाट भने चाहिँ यो बुकमा चाहिँ स्पेसिफिकली तराईको ल्यान्डमा कस्तो कस्तो स्पेसिसहरू हुन्छ प्लान्टको अनि एनिमलको, त्यो कुराहरू पनि अलिकति छोडेको छ होइन। अब हार्डवुड स्पेसिसकै कुरा गर्ने हो भने साल, सिरी, सेमल कुराहरू पनि राखिएको छ होइन। र कसरी एउटा टिम्बरको भ्यालु नेपाल सरकारले हेरेको छ अथवा यहाँको ल्यान्डको मान्छेले हेरेको छ अथवा इन्डियाले युज गरेको छ, त्यो कुराहरू पनि इम्प्लिसिटली प्रयोग गरेको छ यहाँ होइन। सो जियो पोलिटिक्स भन्ने बित्तिकै चाहिँ जस्ट not just जियोग्राफीको बारेमा भन्दा त्यो जियोग्राफीले चाहिँ के पोलिटिक्स पनि खेल्छ त्यो आफैमा, यो स्पेसले र यो स्पेसलाई युज गरेर अरू मान्छेले चाहिँ कसरी युज गर्छ त्यो कुराहरू पनि राखिएको हुन्छ र यो बुकमा पनि त्यो कुराहरू चाहिँ समेटिएको छ होइन। सो या डिफ्रेन्ट फिगर्सहरू पनि राखिएको छ। कसरी चाहिँ इस्ट तराईको होल पार्टलाई चाहिँ eastern Terai, east inner Terai, central Terai, mid western Terai अनि वेस्ट तराई र फार वेस्ट तराई भनेर चाहिँ जुन चाहिँ हाम्रो पहिलाको पाँचवटा विकास क्षेत्र थियो त्यसकै इर्दगिर्द रहेर तराईको के भन्छ डिभिजन गरेको जस्तो देखिन्छ होइन यसको यो बुकमा। अनि त्यसमा कुन कुन जिल्लाहरू पर्छ त्यो कुराहरू पनि राखिएको छ। सो जोनल कुन जोनमा कुन डिस्ट्रिक्ट पर्छ त्यो पनि राखिएको छ। So last centuries of wild animals are being destroyed भनेर, because कति धेरै ठाउँमा सेटलर्सहरूले चाहिँ त्यो फरेस्ट काटेर बसेको हुन्छ होइन। कति ठाउँमा चाहिँ हिली सेटलर छ भने, कति ठाउँमा इन्डियन माइग्रेटेड सेटलरहरू छ भने, कति आफ्नै इन्डिजिनियस पिपलहरूको बारेमा पनि ट्राइबल ग्रुप्स भनेर पनि राखिएको छ होइन। यसमा चाहिँ वाइल्ड राइनोसर को बारेमा पनि राखिएको छ। सो यसमा अब मोडर्नाइजेसनको ल्याकले गर्दाखेरि चाहिँ कस्तो डिफ्रेन्सेसहरू देखा परिन्छ भन्दाखेरि चाहिँ अब नेपालमा होल हेर्दै गर्दाखेरि चाहिँ हामी ढाका टोपी छ भने चाहिँ धोती क्ल्याड र साडी क्ल्याडको बारेमा चाहिँ प्लेन पिपलले कसरी लगाउँछन् र कसरी चाहिँ तराईको डेमोग्राफी चेन्ज हुँदै गर्दाखेरि पनि कसरी एउटा प्लेन ल्यान्डको ओरिजिनको मान्छेहरूले लगाउने पहिरन र एउटा पाहाडबाट झरेको मान्छेहरूको पहिरन फरक हुन्छ, कसरी डिस्टिङटिभ हुन्छ भनेर चाहिँ त्यो आफ्नो लुगाबाट पनि हामीले हेर्न सक्छौँ भने चाहिँ मोस्टली चाहिँ मान्छेहरूले के युज गर्छ आफ्नो टाउकोमा अथवा आफ्नो के भन्छ पहिलाको बैलगाडाहरू अहिले पनि हुन्छ होइन। सो त्यस्तो कुराहरूमा पनि यो बुकमा डिस्टिङटली लेखिएको छ। र सँगसँगै यो बुकले चाहिँ घरहरू पनि कस्तो हुन्छ भनेर पनि डिस्टिङटिभ आर्किटेक्चरल स्टाइलहरू पनि राखिएको, जस्तै पहाडको घरहरू, पहाडको मान्छेहरूको घरमा चाहिँ ग्राउन्ड फ्लोरमा केही पनि हुँदैन, त्यहाँ चाहिँ सेल्टर फर एनिमल्सहरू राखेको हुन्छ अथवा कुनै टुल्सहरू सप्लाइजहरू राख्नको लागि गरेको हुन्छ र माथिल्लो तलामा मात्र बस्ने हुन्छ भने तराई चाहिँ त्यसरी हुँदैन। मोस्टली चाहिँ ओभर ह्याङ्गिङ अप्पर जुन हामीले फुसको घर अहिले पनि हेर्न सक्छौँ, त्यस्तो कुराहरू हुन्छ होइन। सो त्यो डिस्टिङटिभ आर्किटेक्चर स्टाइलहरू पनि नोटिस गरेर बुकमा राखिएको छ। अनि त्यससँगै चाहिँ डिफ्रेन्ट रिसोर्सेसहरू पनि डेभलपमेन्टको लागि जुन युज भइरहेको छ त्यो कुराहरू पनि छ। सो यो बुकमा चाहिँ ओभरअल पढिदिइराख्दाखेरि चाहिँ एउटा पुरै फ्लोमा जान्छ भने कति कति ठाउँमा चाहिँ कुनै कुनै क्वेसन, कुनै कुनै सेन्टेन्स चाहिँ एकदमै क्वेसनिङ भएर पनि आउँछ होइन, साँच्चै यस्तो छ कि छैन भनेर पनि looking back to our own society भनेर चाहिँ एउटा क्वेसन दिन्छ हामीलाई होइन। अनि कति कुरा चाहिँ एक्ज्याक्टली जुन 50 वर्ष अगाडि लेख्दै गर्दाखेरि जुन स्टेटमा थियो अहिले पनि हामी लुकिङ ब्याक त्यही स्टेटमा हेर्न सक्छौँ होला। किनभने अहिले अब हामीले घरहरू हेऱ्यौँ भने सबैको घरहरू इँटाले बनेको हुन्छ, तर एट the same time त्यही स्ट्रक्चरमा बनेको हुँदैन होइन। इँटा सिमेन्ट युज गरे पनि पहाडीहरूको जुन एउटा हुन्छ नि प्रायोरिटी र एउटा मधेसीहरूको प्रायोरिटी अफ घरमा कस्तो चाहिन्छ एउटा स्ट्रक्चरहरू चाहिँ अब आएर चाहिँ इन्जिनियरहरूले सेभ गरेर बन्छ भने चाहिँ मोस्टली त अहिले पनि त आफै सेल्फ इन्जिनियर होमहरू हुन्छ होइन। त्यसमा चाहिँ अझै पनि डिफ्रेन्सेसहरू देखिन्छ होइन। सो या त्यो कुराहरू भयो। अर्को कुरा चाहिँ रिलिजियस क्यारेक्टरिस्टिक्सहरू पनि पपुलेसनको डिफ्रेन्टहरू छ भनेर। सो 1961को सेन्ससमा 88% नेपालको पपुलेसन हिन्दू भनेर राखिएको थियो होइन। यसमा चाहिँ कसरी 88% भयो भनेर पनि राखिएको छ, which makes sense किनभने हिन्दूहरू आफैमा भयो, तर at the same time tribal people हिन्दूकै क्याटेगोराइजेसनमा राखिएको छ होइन। सो उनीहरूलाई पनि नोमिनली हिन्दुनाइज्ड भनेर राखिएको छ होइन। सो हिल ट्राइबल्सहरू चाहिँ मोस्टली चाहिँ महायाना बुद्धिज्म अथवा एउटा टिबेटन रिलिजन अथवा वन होइन, अनि के भन्छ एनिमिजम जस्तै लाइक प्रकृति पूजक भनेर जुन एउटा हामीले भनेका हुन्छौँ, सो तिनीहरूलाई पनि प्रकृति पूजक भनेर भन्दा पनि हिन्दू भनेर काउन्ट गरेको छ सेन्ससमा होइन। सेन्सस एउटा डेटामा, एउटा डेटा बेस्ड कुनै पनि सेन्सस भनेको त कुनै पनि पोलिसी बनाउनको लागि त एकदमै फन्डामेन्टल इलिमेन्टको रूपमा हुन्छ होइन। त सेन्ससकै डेटा म्यानिपुलेट गर्यो भने जुन पनि डिसिजन लिन अथवा जुन पनि रेसिस्टेन्सहरूलाई रोक्नलाई कसरी प्रयोग गरिन्छ भने चाहिँ बुकमा अब यो चाहिँ फर्स्टचोटि चाहिँ सेन्ससको डेटा राखेको छ भने पछि पछि गएर पनि अर्को अर्को च्याप्टरमा पनि त्यो सेन्ससकै आधारमा कसरी कुनै राइट्सहरू रोक्नको लागि, कुनै पनि विरोधहरू रोक्नको लागि अथवा स्टेटले आफ्नो एक्सनलाई चाहिँ जस्टिफाई गर्नलाई युज गरेको छ, त्यो कुराहरू पनि राखिएको छ होइन। सो यसको हिन्दुइज्म र बुद्धिज्म र इस्लामको तिनवटा क्याटेगोरी हेर्ने हो भने चाहिँ यसको फर्स्ट टेबलमा चाहिँ ओभरअल नेपालमा चाहिँ 87.7 हिन्दुइज्म, बुद्धिज्म चाहिँ 9.3 र इस्लाम चाहिँ 3.0 भनेर राखेको छ, जसमध्ये चाहिँ काठमाडौँ भ्यालीमा इटसेल्फ 80.7 राखेको छ। सो यो पनि क्वेसनिङ हुन्छ because काठमाडौँमा मोस्टली पिपल पपुलेसन चाहिँ नेवारको छ र जुन नेवारहरू हिन्दू हुन्छ भने कति नेवार बुद्धिज्म पनि हुन्छ होइन। सो यो 80 र 18को जुन एउटा रेसियो राखेको छ काठमाडौँ भ्यालीमा, यसले पनि यो जुन क्लेम लिएको छ कि ट्राइबल पिपलको प्रकृति पूजकलाई हिन्दूमा राखेको छ भनेर पनि पुष्टि हुन जान्छ होइन। त्यसै गरी तराई भनेर पनि far western hills, eastern Terai, mid western Terai र फार वेस्टर्न तराई भनेर पनि डेटा राखेको छ। इस्टर्न तराईमा 89.8% हिन्दू, 1.4% Buddhism, 8.9% इस्लामहरू यसरी राखिएको छ। तपाईँहरूले पढ्दाखेरि चाहिँ यो डेटाहरू राम्ररी छ होइन। किङडम थियो नि त त्यतिखेर होइन। अनि राजाको कुन रिलिजन थियो भन्दाखेरि हिन्दू थियो। अनि हिन्दू भन्ने बित्तिकै एउटा स्पेसल स्ट्याटस प्रिफर हुन्छ होइन। र हिन्दुइजममा जुन एउटा स्ट्रिक्ट एउटा अर्थोडक्सहरू डिफ्रेन्ट जुन हामी पनि क्वेसन गरिरहेका हुन्छौँ होइन। सो कति एक्टिभिजमहरू चाहिँ विदिन the हिन्दुइजममै एकदमै लिबरल छ, त्यही भएर चाहिँ हामी हिन्दू हुनुपर्छ भन्दाखेरि भनेर एक्टिभिजम गर्नुहुन्छ भने कतिजना चाहिँ हामी हिन्दू भएकै कारण यो सोसल अर्गनाइजेसनलाई क्वेसन गर्न सक्दैनौँ, त्यही भएर हिन्दुइजमलाई नै एज अर्थोडक्स क्वेसन गरेर हेर्नुहुन्छ होइन। सो यो बुकमा पनि ठ्याक्क त्यही कुरालाई चाहिँ अलिकति डिफ्रेन्ट पर्सपेक्टिभमा राखिएको छ। सो हिली पिपल र प्लेन ल्यान्डको पिपलहरूमा पनि हिन्दुइजम फलो गर्ने चाहिँ दुइटैमा छ, तर कसरी डिफ्रेन्ट हुन्छ भन्दाखेरि चाहिँ सिन्स हिली पिपलहरू चाहिँ माइग्रेट भएर आएको छ, उनीहरूको अलिकति फ्लेक्सिबल हुन्छ, जस्तै कि इन्टरकास्ट म्यारेजहरू एक्सेप्टेबल हुन्छ भने प्लेन ल्यान्ड्सहरूको पिपल जुन चाहिँ त्यहीँको बासिन्दा हुन्छ र उनीहरू धेरै माइग्रेसन नगरेको हुनाले चाहिँ एकदमै कट्टरवादी हुन्छ भनेर पनि राखिएको छ। र एट the same time तराईको पपुलेसन प्लेन ल्यान्डको पपुलेसनमा चाहिँ इस्लामिक प्रभावले गर्दाखेरि पनि पर्दा युज गर्छ, वुमेनहरूले भेल युज गर्छ, जुन हामीले घुँघट प्रथा भन्छौँ। सो त्यो कुराहरू पनि चाहिँ मेन्सन गरेको छ यो बुकमा होइन। सो यो बुक पढ्दै गर्दाखेरि अथवा यो बुकको बारेमा एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ कति धेरै मैले आफ्नो भ्यू भन्दा पनि यो बुकको भ्यू भनिराख्नुपर्छ होइन। सो अर्को कुरा चाहिँ almost no Muslims lives in Bardiya, Kailali र कञ्चनपुर चाहिँ भनेको छ। किन भन्दाखेरि यसमा के एक्सन राखेको छ भन्दाखेरि चाहिँ मुस्लिमहरू चाहिँ कसरी माइग्रेट भयो भन्दाखेरि जहाँ फरेस्टको कम रेन्ज थियो त्यहाँबाट चाहिँ उनीहरूलाई इन्ट्री लिन सजिलो भयो नि, त्यही भएर चाहिँ त्यहाँ चाहिँ लार्जेस्ट मुस्लिम कन्सन्ट्रेसन, जहाँ चाहिँ फरेस्ट ल्यान्ड धेरै छ त्यहाँ चाहिँ कम भयो भनेर चाहिँ उसले डेटा ब्याकअप गरेर चाहिँ यो कुराहरू राखेको छ। The next district east बाँकेमा चाहिँ लार्जेस्ट मुस्लिम कन्सन्ट्रेसन छ भने चाहिँ उनीहरू चाहिँ माइग्रेट भएर आएको भनेर चाहिँ राखेको छ नर्दन उत्तर प्रदेशबाट भनेर होइन। सो अनि झापामा पनि त्यसरी नै राखिएको छ। अनि सो यसरी चाहिँ रिलिजन वाइज चाहिँ उसले कुराहरू राखेको छ। अब लिङ्ग्विस्टिक क्यारेक्टरिस्टिक्सहरू पपुलेसनमा हेर्ने हो भने पनि लिङ्ग्विस्टिक क्यारेक्टरिस्टिक्स पनि यसले दुईवटा बुकले प्लेन ल्याङ्ग्वेज भनेर मधेसमा बोलिने भाषाहरू, तराईमा बोलिने भाषाहरू भने चाहिँ हिल ल्याङ्ग्वेज भनेको चाहिँ नेपाली सँगसँगै हिल ट्राइबल्स ग्रुपले बोलिने भाषाहरूले क्याटेगोरी दुईवटा राखेको छ होइन। सो यसले मदर टङको कुरा पनि गरेको छ, पहिलो बोल्ने भाषा फर्स्ट ल्याङ्ग्वेज भनेर होइन। सो जसमा चाहिँ नेपाली, नेवारी, मगर, गुरुङ, राई, लिम्बू, तामाङ, सुनवार अनि सेभरल टिबेटियन डाइलेक्ट्सहरूलाई पनि र थकाली र शेर्पालाई चाहिँ हिली ल्याङ्ग्वेज भनेर गरिरहेको छ भने चाहिँ प्लेन ल्याङ्ग्वेज भन्दाखेरि चाहिँ हामीले बोल्ने Hindi, Urdu, Maithili, Bhojpuri, Bengali, dialects of Awadhi अनि मोरङ प्रदेशको डाइलेक्ट्सहरू अनि झाङ्गर, मारवाडी र राजी भनेर चाहिँ यसमा राखिएको छ होइन। अनि अगेन यसले चाहिँ ब्याकअप 1961को सेन्ससको डेटा भनेर राखेको छ। चाहिँ नेपाली वेस्टर्न र far western sub region of the हिल्समा चाहिँ 76 र 96% अफ पिपलले चाहिँ नेपाली बोल्छ the first language. तर नेपाली चाहिँ सेकेन्ड ल्याङ्ग्वेज चाहिँ कसरी भन्दाखेरि अदर हिल पिपलले युज गर्छ। कसरी भन्दाखेरि चाहिँ हिल रिजनमा बस्ने मान्छेहरूले ल्याङ्ग्वेजको लिङ्गुवा फ्राङ्का चाहिँ नेपाली हुन्छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ हिलमा बस्ने मान्छेहरूले जे जति डाइलेक्ट जे जति भाषाहरू बोले पनि उनीहरूको सम्पर्क भाषा चाहिँ नेपाली हो भनेर राखेको छ होइन। सो काठमाडौँ भ्याली इटसेल्फमा चाहिँ नेवारी अनि त्यसपछि 43 पपुलेसनले चाहिँ तिब्बत रिलेटेड ट्राइबल ल्याङ्ग्वेजहरू बोलिरहेको छ, त्यो कुराहरू पनि राखेको छ यसमा भने ग्यान्जेटिक प्लेन भन्ने चाहिँ जुन एउटा प्लेन ल्यान्डमा चाहिँ मैथिली भनेर चाहिँ 85% पपुलेसनले फोर इस्टर्न डिस्ट्रिक्ट्सहरूमा, भोजपुरी चाहिँ 92% पपुलेसन इस्टर्न तराई डिस्ट्रिक्ट्सहरूमा र अवधि चाहिँ first language of 87% in more four mid western Terai district र थारू डाइलेक्ट्सहरू पनि बोलिन्छ। सो थारू भाषा भनेर चाहिँ पनि यसलाई थारू डाइलेक्ट्सहरू भनेर राखिएको छ होइन। सो मेजर ल्याङ्ग्वेज भन्दै गर्दाखेरि इस्टर्न तराईमा चाहिँ 12% मैथिली, 6% भोजपुरी, अवधि चाहिँ 4.8%, थारू 4.3% होइन। सो त्यसै गरेर मिड वेस्टर्न तराईमा पनि त्यसै त्यसै डेटाहरू राखेको छ यसले प्लेन ल्यान्ड्सको बारेमा होइन। सो नेप्लिज सेन्ससहरूले चाहिँ जुन चाहिँ च्याप्टर 4मा चाहिँ कसरी ल्याङ्ग्वेजको पोलिटिक्स भइरहेको छ भनेर राखेको छ भने चाहिँ अहिलेलाई चाहिँ यसले नेपाली सेन्सस इन्युमरेटर्सहरूले चाहिँ हिन्दी स्पिकिङ ल्याङ्ग्वेजलाई पनि तराईमा बसेर नेपालको एउटा नेसनल इन्टिग्रेसनलाई हेल्प गर्ने गरी चाहिँ हिन्दी बोल्ने, अवधि बोल्नेलाई त अवधि राख्यो नै, हिन्दी बोल्ने, हिन्दीको डायलेक्ट्स बोल्ने मान्छेहरूलाई पनि अवधि स्पिकर भनेर काउन्ट गरेको भनेर क्लेम लिएको छ। गोष्ठी चाहिँ च्याप्टर 6मा हामीले डिस्कस गर्ने हुन्छ। सँगसँगै पोलिटिक्स चाहिँ एउटा साउथ एसियन कन्ट्रीमा कास्ट क्यारेक्टरिस्टिक्स, कास्ट क्यारेक्टरिस्टिक्स पनि हिन्दू कल्चरले कसरी अप्पर इलिट ग्रुप र एउटा वर्किङ ग्रुप छुट्याएको छ, त्यो कुराहरू पनि यसमा अलिकति इन्क्लुड गरेको छ। सो नेपाली हिली कल्चरमा हेर्ने हो भने चाहिँ कास्टहरू चाहिँ धेरै धेरै छैन जति चाहिँ प्लेन ल्यान्ड्समा छ होइन, त्यो कुरा पनि राखेको छ। र प्रिस्ट कास्टलाई चाहिँ ब्राह्मीण त्यो कुराहरू चाहिँ हामीले सोकल्ड त्यो वर्ण व्यवस्थाको कुराहरू पनि जुन त्यतिखेरको स्टेटमा थियो र अहिले पनि मोरलेस त्यस्तै नै छ भनेर पनि देखिन्छ होइन। अनि यसमा चाहिँ हिली कास्ट र रुरल कास्ट प्लेन ल्यान्ड्स चाहिँ कसरी सिमिल्यारिटी वर्ण व्यवस्थामा देखिए तापनि कास्टको नाम फरक हुन्छ, प्लस कास्टको ओरिजिन पनि फरक हुन्छ र उनीहरूले गर्ने कामहरू पनि मोरलेस कुनै सिमिलर हुन्छ भने कुनै फरक हुन्छ। जस्तै चाहिँ कुम्हाले अफ हिल र कुम्हार अफ प्लेन ल्यान्ड्स चाहिँ क्ले पोट्सको ट्रेडिसनल मेकर्स हो भनेर पनि ट्रेडिसनल प्रोफेसनको अनुसार चाहिँ सेम ऊ छ भने पनि कामी लोहार सेम ब्ल्याक स्मिथ भनेर अनि सार्की र चमारहरूको चाहिँ एउटा कम्पेरिजन गरेको छ भने चाहिँ को जुन एउटा हाइरार्की हुन्छ त्यो हाइरार्कीमा चाहिँ कुनै कुनै कास्टहरू चाहिँ मधेसमा, तराईमा, प्लेन ल्यान्ड्समा चाहिँ एक किसिमले राखेको हुन्छ भने हिली ल्यान्ड्समा फरक पनि हुन्छ। फर इक्जाम्पल सुनारहरू चाहिँ हिली ल्यान्ड्समा चाहिँ डिफ्रेन्ट पोजिसन हुन्छ भने प्लेन ल्यान्ड्समा चाहिँ डिफ्रेन्ट हुन्छ होइन। सो हिलमा चाहिँ अनटचेबल भनेर पनि ऱ्याङ्क गरिएको हुन्छ होइन। सो त्यस्तो कुराहरू पनि राखेको छ। र त्यतिखेरको 1967 र 68को सर्वेमा चाहिँ 59 हिन्दू कास्टहरू इन्काउन्टर गरिएको छ भनेर राखेको छ। र कास्ट जुनबाट उत्पन्न पनि अहिले पनि हामीले यो कुराहरू जस्टिफाई गर्न सक्छौँ आफ्नो पर्सनल एक्सपिरियन्सले पनि। सो या अनि ट्राइबल ग्रुप अफ तराईमा चाहिँ थारू, राजवंशी, राजपुरिया, स्मल ट्राइब्सहरू भनेर राखिएको छ। अनि यहाँ हेर्ने हो भने चाहिँ ट्राइबल ग्रुपलाई हमेसा बटममा राखिएको छ, प्याटर्न छ र प्लेन छ त्यही प्याटर्न छ। हेर्ने हो भने चाहिँ मोरलेस हिली पिपल भए पनि त्यही नै हायरार्की काइन्ड अफ छ भने प्लेन ल्यान्ड्स काइन्ड अफ त्यही हायरार्की रहेको छ। सो पपुलेसन लेभलमा त्यसले 5 डिस्ट्रिक्टको कुन डिस्ट्रिक्टमा कस्तो कास्टहरू छ त्यो पनि राखेको छ। डिफ्रेन्ट हेर्न सक्छ भने म्यारेजको पनि यो च्याप्टरमा चाहिँ राखेको छ होइन। सो म्यारेज प्याटर्न चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अघि नै यसमा कुरा छ, इलिट पिपलले चाहिँ बिहे गर्छ र एउटा लो क्लास पिपलले चाहिँ आफ्नै वरिपरि बिहे गर्छ र इलिट पिपलले गर्दाखेरि चाहिँ जुन सेटलर्सहरू छ प्लेन ल्यान्ड्समा तिनीहरूले चाहिँ मोस्टली पहाडकै मान्छेहरूसँग बिहे गरिरहेको देखिन्छ। चाहिँ राजपुतहरूको इक्जाम्पल दिएर चाहिँ उनीहरूले चाहिँ इन्डियाको मान्छेहरूसँग पनि बिहे गरिरहेको हुन्छ भनेर राखिएको छ होइन। अब यसलाई चाहिँ पनि गर्न सकिन्छ र एट the same time यस्तै पिपलको बिहेहरू हामी अहिले पनि एकदमै रेयरै देख्छौँ होइन। सो यिनीहरूको रेस्पेक्टिभ आफ्नो आफ्नो मान्छेसँग बिहे हुन्छ किनभने यिनीहरूको आफ्नो आफ्नो रुट्स छ भनेर क्लेम गरेको छ यो बुकमा। सो नेपालीलाई चाहिँ एउटा नेपाली ल्याङ्ग्वेज मात्र भन्छ चाहिँ संस्कृताइजेसन र हिन्दुनाइजेसन अफ ल्याङ्ग्वेज भनेर एउटा नेपालाइजेसन प्रोसेस चाहिँ जुन चाहिँ हिली ट्राइबल पिपलसँग भइसकेको छ, गरिसकेको छ यो क्षेत्रीयहरूले। अब बिस्तारै चाहिँ प्लेनमा बसेको मान्छेहरूसँग पनि गर्नुपर्छ र यसले चाहिँ मुस्लिम इन्भेजन अफ 1213 साइटेसन त्यतिखेरको जुन एउटा चाहिँ क्षेत्रीयहरू र भए पनि माउन्टेनमा खानाको प्रब्लम डिफ्रेन्ट समस्या भएको हुनाले चाहिँ उनीहरू चाहिँ तराई झरेको भनेर पनि यो बुकमा राखेको छ होइन। सो पछि बारेमा पनि कसरी त्यो कुराहरू पनि लेखिराखेको छ। सो तराई कल्चर चाहिँ नर्थ इन्डियन भन्दा पनि सिमिलर देखि अलिकति चाहिँ छ। अरू के यिनीहरूको रिलेसन छ त्यो कुराहरू राखिएको छ, जसलाई चाहिँ मोस्टली एउटा नेसनल इन्टिग्रेसनमा हुनुपर्छ भनेर जुन एउटा नेसनल कल्चर आइडेन्टिटीको हामीले पनि पढ्नेछौँ, त्यो राखेको छ। त्यो चाहिँ नेसेसरी छैन भन्नेमा यो सेकेन्ड च्याप्टरमा चाहिँ अब हामी इकोनोमी अफ तराईमा, इकोनोमी अफ एकदमै जान्छौँ, because first च्याप्टरमा धेरै कुरा छ जुन चाहिँ मोर ओभर चाहिँ अरू अरू च्याप्टर चाहिँ त्यसलाई क्यारी ओभर गर्दै आइरहेको पनि छ भने चाहिँ नयाँ फ्याक्ट्सहरू पनि राखेको छ होइन। So second chapter economy of तराईमा चाहिँ डिफ्रेन्ट एउटा इकोनोमिक स्फियरहरू चाहिँ नेपालको लोकेसन कहाँ छ, त्यसले गर्दाखेरि चाहिँ पेरिफेरी इन्डियन इकोनोमिक स्फियरले गर्दाखेरि चाहिँ कसरी ट्रान्सपोर्टेसन कम्युनिकेसन गुड्सहरूमा पनि इन्टर रिलेसन छ, इन्टरलिङ्केज छ, त्यो कुराहरू यो च्याप्टरमा राखिएको छ। सो कन्ट्रीको लाइन्स अफ ट्रान्सपोर्टेसनहरू चाहिँ कम्युनिकेसनहरू चाहिँ इन्डियासँग पनि रहेको छ र it is dependent of India, यो कोट अन कोटै पढ्न चाहन्छु। So it's dependent upon India for the supply of many essential commodities such as cloth, sugar, kerosene, and most metallic articles होइन। सो मेटालिक आर्टिकल्समा चाहिँ तलमाथि भएको हुनसक्छ, तर क्लोथ, सुगर र केरोसिन चाहिँ अझै पनि नेपाल यो 50 वर्ष अगाडि पनि त्यसै थियो भने सुगर मिल्सहरू छ नेपालमा होइन, तर पनि क्लोथ, केरोसिन, डिफ्रेन्ट अदर पेट्रोलहरू पनि हामी अझै पनि डिपेन्डेन्ट रहेको छ कसरी इन्डियासँग, त्यो राखेको छ होइन। सो या सो यो होल च्याप्टरमा, सेकेन्ड च्याप्टरमा चाहिँ कस्तो भन्दाखेरि हिस्टोरिकल कन्टेम्पोरेरी रिजनहरू के छ जसले गर्दाखेरि चाहिँ हिलको रिजनल इकोनोमिक डिपेन्डेन्सी चाहिँ तराईमाथि छ र इकोनोमिक लिङ्क्स चाहिँ तराईको चाहिँ नर्दर्न इन्डियासँग पनि कसरी लिङ्क रहेको छ त्यो कुराहरू छ होइन। सो इकोनोमिक हिस्ट्री अफ तराई हेर्ने हो भने चाहिँ जब हिलको, नेपालको हिलको किङ्सहरूले तराईले एउटा क्याप्चर गर्ने ठाउँहरू हेर्दै गर्दा चाहिँ 16th सेन्चुरीमा चाहिँ यो बुकले भनेअनुसार चाहिँ सेन्ट किङ अफ मकवानपुरहरू चाहिँ कन्क्योर गरेको थियो eastern Terai from kings of plain regions whose locus power was in with Bihar भनेर लेखिएको छ होइन। So when hill kings were not strong enough to rest part of the Terai, किङ्सहरू चाहिँ जब अरू पार्ट अफ the तराईसँग एकदमै गाह्रो हुन्थ्यो त्यतिखेर चाहिँ उनीहरूले चाहिँ तराईमा चाहिँ जमिनदारी सिस्टम ल्याएको भनेर चाहिँ उनीहरूले जमिनदारी सिस्टम चाहिँ स्टिक गरेको भनेर देखेको छ होइन। र 18th सेन्चुरीमा चाहिँ किङ अफ पाल्पा वेस्टर्न हिलको राजाले चाहिँ कपिलवस्तु, रूपन्देही र अरू पार्ट नवासीहरूको जमिनदारी सिस्टममा नवाबजी र औध। ओके, सो हामी सेकेन्ड च्याप्टरको कुरा गर्दैछौँ जसमा चाहिँ सेकेन्ड च्याप्टरमा चाहिँ यो बुकले चाहिँ इकोनोमिक एक्टिभिटी अफ तराईको बारेमा र कसरी जिडिपी रेभेन्यूहरूको बारेमा र राइस ट्रेड र कमर्सियल टाइज विथ इन्डिया र कम्युनल मेकअप अफ एउटा भिलेजको एउटा ट्रेडिसनल प्रोफेसनहरूको कुरादेखि लिएर चाहिँ कसरी इन्डियन इकोनोमी र इन्डियन इन्डस्ट्रिज र नेपाली इन्डस्ट्रीहरूको स्ट्रगलदेखि लिएर नेपाली आइडेन्टिटीको स्ट्रगल पनि ओभरअल राखिएको छ। सो हामी सुगौली सन्धिको बारेमा कुरा गर्दै थियौँ। सो सुगौली सन्धिमा जसरी भयो त्यतिखेर चाहिँ ब्रिटिसले चाहिँ टुक ओभर होल तराई, त्यसपछि एक वर्षपछि चाहिँ सर्टेन पार्ट्स र 1958मा चाहिँ अहिलेको होल जति तराईमा हामी गर्छौँ त्यो सबै पार्ट चाहिँ एसेम्बल भएको हो नेपालसँग भनेर चाहिँ देखिन्छ। र I think यो रिजनले पनि होला युएन एजेन्सीमा चाहिँ कहिले पनि हामी रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ इफ हामी छ भने चाहिँ मधेस इथनिसिटी हुन्छ भने यदि मधेसको ट्राइबल ग्रुप छ भने चाहिँ उनीहरूलाई अझै पनि इन्डियन ओरिजिन भनेर राखिरहेको हुन्छ होइन। सो अब यो बुक र युएन एजेन्सीको एक्सन चाहिँ म्याच हुन्छ होइन, भले कि हामीले नेपाली बुक्सहरूमा चाहिँ खासै पढ्न पाउँदैनौँ कसरी चाहिँ एक्ज्याक्टली सुगौली सन्धिमा कति ल्यान्ड हामीसँग थियो थिएन भनेर होइन, we miss the great Nepal भनेर चाहिँ राखिएको हुन्छ। तर एक्ज्याक्टली कति पार्ट्स हामीले गुमायौँ, कति पार्ट्स छ भनेर चाहिँ गुमायौँ भनेर चाहिँ डिस्कस हुन्छ र एक वर्षपछि जुन पार्ट्स पाएको छ त्यो कुराहरू चाहिँ खासै लेखिएको हुँदैन। 1958 वाला कुरा चाहिँ एक्सप्लिसिटली मेन्सन हुन्छ होइन। सो अब राणा प्राइम मिनिस्टरहरू भएको बेला तराई ल्यान्ड्सहरू चाहिँ लिबरली चाहिँ डिस्ट्रिब्युटेड हुन्थ्यो आफ्नो फ्यामिली मेम्बरसँग, लोयल रिटेनर्सहरूसँग होइन। त्यसपछि लाइक मोस्टली चाहिँ यो ल्यान्ड चाहिँ तिमीहरू खाऊ अनि तिमीहरू नै आफूले वफादारी देखायौ, त्यही भएर चाहिँ तिमीहरू युज गर भन्ने वाला किसिमले नै युज हुन्थ्यो तराईको ल्यान्ड्सहरू, प्लेन ल्यान्ड्सहरू भने चाहिँ प्राइम मिनिस्टर चन्द्र शमशेरले पनि मोरङमा र बारामा चाहिँ 1920मा चाहिँ प्रफिटको लागि चाहिँ फरेस्ट रिजर्भ्सहरू पनि इन्डस्ट्री एक्सपान्सनको लागि अथवा रोड एक्सपान्सनको लागि त्यो फरेस्टहरू युज गरेको देखिन्छ भने चाहिँ प्राइम मिनिस्टर जुद्ध शमशेर महोत्तरीमा 1930मा forest log by Indian timbers कन्ट्र्याक्टरहरूसँग बेचेको कुराहरू र हिल ट्राइबल लेबर्सहरू पनि त्यो डिमान्ड सप्लाईमा चाहिँ इन्डियन रेड रोडको लागि पनि पठाएको त्यो कुराहरू पनि राखिएको छ भने चाहिँ इन्डियन इन्डस्ट्रीहरू construction materials, Indian construction material इन्डियामा कन्स्ट्रक्सन हुँदै गर्दाखेरि जुन मेटेरियल्सहरू चाहिन्थ्यो त्यो मेटेरियल चाहिँ हाम्रो प्लेन ल्यान्ड्सको त्यो तराईको चाहिँ त्यो फरेस्टबाट चाहिँ एकदमै उपयुक्त हुन्थ्यो र त्यतिखेर चाहिँ राणाहरूले त्यो त्यसरी जङ्गल फटानी गरेर बेचेको पनि छ होइन। So to increase land revenue पनि यो राणा गभर्मेन्टले चाहिँ सेटिङ अफ तराई ल्यान्ड्समा चाहिँ इन्करेज गरेको थियो। तर ल्यान्ड सर्टेजहरू चाहिँ धेरै थोरै हो अथवा कस्तो भन्दाखेरि हिल ल्यान्ड्स र प्लेन ल्यान्ड्स चाहिँ डिफ्रेन्ट हुन्छ होइन। सो 19th century र अर्लियर 20th सेन्चुरीमा चाहिँ हिल पिपलहरू चाहिँ क्लाइमेट चाहिँ एकदम हट छ र लिभिङ कन्डिसन चाहिँ एकदमै अनौठो छ र राणाहरू चाहिँ एकदमै हिली पिपललाई चाहिँ जाऊ गएर बस भन्नु नसकिने हुँदाखेरि चाहिँ इन्डियन जमिदारहरूलाई बोलाएको भनेर लेखिएको छ होइन। र मिड वेस्टर्न तराईमा चाहिँ त्यसरी ल्याएर राखेको भनेर पनि भनिन्छ होइन। सो इकोनोमिक इम्पोर्टेन्स अफ तराईमा आउनु पर्दाखेरि चाहिँ नेपालको जिडिपी जुन चाहिँ एउटा 1964 र 65मा चाहिँ एस्टिमेट भएको थियो, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एग्रिकल्चर सेक्टरबाट सबैभन्दा बढी आइरहेको छ, जसमध्ये चाहिँ 48% अफ नेपालको टोटल एग्रिकल्चर प्रडक्ट र चाहिँ 11 मेजर क्रपबाट आउँथ्यो र त्यो चाहिँ तराई डिस्ट्रिक्टबाट आउँथ्यो होइन। सो त्यो फिगर्सहरू पनि राखिएको छ यसमा भने चाहिँ टोटल एग्रिकल्चर प्रडक्ट चाहिँ 15% एग्रिकल्चर कन्ट्रिब्युसन चाहिँ त्यही 11वटा क्रपसँग, अनि त्यसपछि माइनर क्रप्सहरू, एनिमल हस्बेन्ड्रीहरू र फरेस्ट्रीबाट आउँथ्यो। अनि त्यसपछि चाहिँ एप्रोक्सिमेटली 55%हरू चाहिँ नेसनलको एग्रिकल्चर प्रडक्ट चाहिँ तराईको कन्ट्रिब्युसनमा हुन्थ्यो होइन। सो नेपालको राष्ट्र ब्याङ्कको 1964 र 65को डेटामा यो भयो भने 1962को डेटामा चाहिँ 72 अफ नेपालको चाहिँ 100,060 1686 चाहिँ प्राइभेटली ओन्ड स्मल इन्डस्ट्रिजहरू थियो भने चाहिँ 72% इन इन्डस्ट्रियल प्रोडक्सनहरू चाहिँ लार्जर इन्डस्ट्रीबाट पनि आउँथ्यो। सो त्यही म्याथ्सहरू छ अलिकति होइन। सो लाइक कसरी 55% चाहिँ एग्रिकल्चर जिडिपी तराईबाट आउँथ्यो, 72% manufacturing, 65% commerce and सर्भिसहरूबाट हुन्थ्यो र जसले गर्दाखेरि चाहिँ इन टोटल 59% अफ नेपालको टोटल जिडिपी चाहिँ 1964 र 65को एस्टिमेसन हो यो। अनि 1965 र 66मा चाहिँ 55%, अनि त्यसपछि चाहिँ 81% चाहिँ डोमेस्टिकली जेनेरेटेड रेभेन्यू हुन्थ्यो, जसमा चाहिँ फोर मेजर सोर्स हुन्थ्यो। एउटा चाहिँ ट्याक्सेस अन टिम्बर अपरेसन, अर्को चाहिँ इन्डस्ट्रियल ट्याक्सेस र ल्यान्ड ट्याक्सेस पनि त्यहाँ धेरै थियो, अनि अर्को चाहिँ फोर चाहिँ कस्टम ड्युटिजहरू थियो होइन। अनि यो कस्टम ड्युटिज पनि कसरी के थियो त्यो चाहिँ अर्को च्याप्टरमा चाहिँ अलिकति अझै क्लियरली राखिएको छ। सो यो कुराहरू छ रेभेन्यूको बारेमा, अझै डिटेलमा म्याथ्सहरू छ, तपाईँहरूले बुक पढ्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ इन्डियन करेन्सीहरू चाहिँ कसरी नेपालको ल्यान्डमा प्रयोग हुन्थ्यो र सम इन्डियन करेन्सी अर्निङहरू गरेको मान्छेहरूले पनि नेपालको ट्रेडमा अथवा कमर्समा चाहिँ अलिकति इन्भेस्ट गर्थ्यो, त्यो कुराहरू पनि राखिएको छ। सो या अनि फर इक्जाम्पलमा चाहिँ construction of new house in Kathmandu अरू कुनै पनि एउटा राइस मिल तराईमा बनाउँदै गर्दाखेरि चाहिँ म्यानुफ्याक्चर आइटम्सहरू चाहिँ मोस्टली चाहिँ इन्डियाबाट ल्याइन्थ्यो अथवा नेपाल अनि इन्डियाबाट ल्याउँदै गर्दाखेरि चाहिँ नेपाली करेन्सी युज हुँदैन थियो, त्यतिखेर चाहिँ इन्डियन रुपिजहरू चाहिन्थ्यो। अनि त्यो इन्डियन रुपिजहरू कसरी आउँथ्यो भन्दाखेरि तराईको एग्रिकल्चर सरप्लसहरू चाहिँ एउटा की फ्याक्टर हुन्थ्यो त्यो इन्डियन रुपिजहरू ल्याउनको लागि होइन। सो एउटा राइसको भइ नै हाल्यो। राइस सँगसँगै jute, tobacco, oil seed, sugar cane अनि डिफ्रेन्ट हर्ब्सहरू, डिफ्रेन्ट स्पाइसेसहरू, टिम्बरहरू चाहिँ एग्रिकल्चर प्रडक्टमा रहिरहन्थ्यो र अहिले पनि मोरलेस त्यही नै प्रडक्ट्सहरू छ भनेर पनि हामीले हेर्न सक्छौँ। सो या राइस मिल कसरी एउटा राइस मिलको राइसको प्रडक्ट मार्केटमा त्यसको प्राइस निर्धारण गर्नको लागि पनि हामी इन्डियन डिपेन्डेन्सी हुनुपर्थ्यो, त्यो कुराहरू पनि यहाँ एक्सप्लोर गरेको छ यसमा। सो सपकिपर्सहरू पनि कसरी हिल ल्यान्ड्सबाट सेटल भएको मान्छेहरू चाहिँ मोस्टली चाहिँ बिजनेसमा हुन्थ्यो, नेवार्सहरू मोस्टली बिजनेसमा हुन्थ्यो, मुस्लिम पिपलहरू बिजनेसमा हुन्थ्यो भने त्यो कुराहरू पनि यसमा राखिएको छ। र यसमा एउटा डेटा पनि छ जहाँ चाहिँ हिल पिपलहरू र को को ट्रेडर्स कसरी थियो भन्दा चाहिँ 36% झापामा चाहिँ हिल पिपल थियो ट्रेडर्स र प्लेन हिन्दुजहरू चाहिँ 36%, मुस्लिम थिएन, प्लेन ट्राइबल चाहिँ 21.1% र अननोन 5.2%। बारामा हेर्ने हो भने चाहिँ मुस्लिम्सहरू 10% र प्लेन हिन्दुजहरू 90% थियो भने कपिलवस्तुमा चाहिँ हिल पिपल 1.4%। यो चाहिँ डेटा 1967 र 68को डेटा हो है। अनि त्यसपछि कसरी सिग्निफिकेन्ट चेन्ज आयो त्यो कुराहरू पनि राखिएको छ र तराईको इन्डस्ट्रीको कसरी इन्डियन इकोनोमीसँग रिलेसनसिप छ त्यो कुराहरू पनि डिफ्रेन्ट मान्छेहरूसँग इन्टरभ्यू लिएर भनिएको छ। र यो इन्टरभ्यू लिने मान्छेहरूको चाहिँ मोस्टली चाहिँ स्याम्पल सेलेक्सनमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जसको टाइअप इन्डियासँग छ तिनीहरूलाई राखिएको देखिन्छ र तिनीहरूको एक्सपिरियन्सहरू राखिएको छ यसमा होइन। सो या अनि त्यसपछि अर्को डेटा छ यसमा जहाँ चाहिँ स्मल स्केल इन्डस्ट्रीहरू कसको छ भन्दाखेरि चाहिँ के के को कुन कुन प्रडक्टको टाइप अफ इन्डस्ट्री छ भन्दाखेरि चाहिँ राइस मिल चाहिँ सबैभन्दा बढी, त्यसपछि बिडी फ्याक्ट्रीहरू, ब्रिक फ्याक्ट्रीहरू, स मिल, सोप फ्याक्ट्री अनि सुगर मिल र अरू अरू 4 2 6 1 7वटा थियो भनेर राखिएको छ। सो या त्यसरी भयो। अनि त्यसपछि कास्ट अफ the owner चाहिँ इजिली आइडेन्टिफाई हुन्थ्यो त्यो रेभेन्यू अफिसको रेकर्ड्सहरूमा होइन। सो त्यो कुराहरू छ र अर्को डेटा पनि छ यहाँ जहाँ चाहिँ ओनर अफ स्मल स्केल इन्डस्ट्रिजहरू चाहिँ कसरी चाहिँ कुन क्याटेगोरीमा पर्थ्यो भनेर चाहिँ हिल पिपल चाहिँ झापामा 58%, कैलालीमा 72.9% हुन्थ्यो भने मुस्लिमहरू महोत्तरी धनुषामा 6.2%, बारामा 9%, कपिलवस्तुमा 25। सो यस्तै यस्तै फिगरहरू छ। सो त्यसपछि हाउसको साइजहरू, स्याम्पलहरू पनि राखिएको छ अलिकति यसमा। सो we can skip यो पार्ट। अनि त्यसपछि हामी थर्ड च्याप्टरमा जान सक्छौँ। थर्ड च्याप्टर चाहिँ नेपाल इन्डियाको बोर्डर प्रब्लम्सहरू के छ, कस्तो छ अनि त्यतिखेर कस्तो थियो भनेर राखेको छ। सो नेपाल इन्डियाको रिलेसन हेर्ने हो भने चाहिँ नेपालको तिनवटा बोर्डर, तिन साइड अफ बोर्डरमा चाहिँ इन्डिया र वान साइड अफ बोर्डरमा चाहिँ चाइना रहेको छ। र यो बुकको यो च्याप्टरमा चाहिँ मोस्टली चाहिँ तराईसँग लिङ्क भएको बोर्डरमा के कस्तो प्रब्लम हुन्थ्यो र अहिलेसम्म पनि त्यो सिग्निफिकेन्ट छ कि छैन भनेर चाहिँ हामी एक्सप्लोर गर्छौँ होइन। सो सुरुमा चाहिँ यो हाम्रो नेपाल इन्डिया रिलेसनको सेकेन्डरी थिम चाहिँ प्राइमरी नेसनल इन्टिग्रेसन थिमसँग जोडिएको छ होइन। अनि त्यसपछि चाहिँ इन्टरनेसनल रिलेसनको कुराहरू यो च्याप्टरमा राखिएको छ। सो प्रब्लम चाहिँ कहाँबाट एफेक्ट गर्छ भन्दाखेरि चाहिँ जुन नेपाल साइडको बोर्डर साइडको प्रब्लम छ त्यो पनि इन्डियाको बोर्डर साइडको प्रब्लम पनि क्वाइट सिमिलर रहेको छ। त्यही भएर चाहिँ जोइन्ट एक्सन चाहिन्छ भनेर पनि राखिएको छ यसमा। तर यसमा नेपालिज गभर्मेन्टको चाहिँ फुल कन्ट्रोल ओभर तराई नभएको कारणले चाहिँ एक्रस the border के भइरहेछ, कस्तो भइरहेको छ भने चाहिँ नेपाल गभर्मेन्टको अलिकति कम पहुँच हुन्थ्यो भने इन्डियन गभर्मेन्टको आफ्नोतिर धेरै हुन्थ्यो, जसले गर्दाखेरि अहिले आफ्टर 50 इयर्स हेर्नु पर्दाखेरि चाहिँ मोरलेस नेपालको बोर्डर प्रब्लम्सहरू मोस्टली त्यति नै छ भने इन्डियन साइडको बोर्डर प्रब्लममा चाहिँ केही तलमाथि भएको छ। सो फर्स्ट हेर्ने हो भने चाहिँ 550 देखि लिएर के यो स्पेसेसहरूको बारेमा राखिएको छ। र बोर्डर प्रब्लम कसरी पनि हुन्थ्यो भन्दाखेरि चाहिँ कुनै पनि एउटा त्यो इन्डिया पाकिस्तानको बोर्डर जस्तो कुनै एउटा त्यो क्लियर डिमार्केसन अथवा क्लियर यो यस्तो छ अथवा छैन भनेर पनि भन्न मिल्दैन। नेपाल इन्डियाको बोर्डर चाहिँ ओपन बोर्डर थियो, जसले गर्दाखेरि चाहिँ कुनै रिभरको फ्लोले डिस्टिङ्ग्विस भएको छ भने रिभर जब चेन्ज हुन्छ त्यतिखेर चाहिँ बोर्डर पनि चेन्ज भएको देखिन्थ्यो होइन। सो ड्राई सिजनमा एउटा ट्विस्ट एन्ड टर्न हुन्थ्यो भने एउटा पानी परेको बेला चाहिँ डिफ्रेन्ट हुन सक्थ्यो। अनि कुनै पनि एउटा डिमार्केटेड बोर्डर स्ट्रङ पिलरहरूबाट राखिएको थिएन।
अनि चारवटा टाइप अफ बोर्डर प्रब्लम थियो, जसको चाहिँ फर्स्ट चाहिँ के छ भन्दाखेरि बोर्डर डिमार्केसन भयो। सेकेन्ड चाहिँ outlaws and political terrorist भनेर छ। सो कस्तो भन्दाखेरि चाहिँ अब इन्डियामा केही रेभोल्युसनरी एक्ट गर्नु पऱ्यो भने नेपालको ल्यान्ड प्रयोग गर्ने अथवा नेपालमा केही गरिरहेको छ भने चाहिँ इन्डियन ल्यान्ड प्रयोग गरिराख्ने र चाहिँ ललाई छिपेर काम गर्ने, त्यस्तो पोलिटिकल टेररिस्टको कुराहरू पनि राखेको छ भने थर्डमा चाहिँ स्मग्लिङ रहेको छ होइन। स्मग्लिङ पनि एकदमै मेजर प्रब्लम। अनि फोर्थमा चाहिँ माइग्रेसनहरूको सेटलर्सहरू एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जाँदै गर्दाखेरिको प्रब्लम्सहरू रहेको छ होइन। सो बोर्डर डिमार्केटेड डिस्प्युट्समा चाहिँ 1829मा जुन एउटा दुईवटा गभर्मेन्टले साइन गरेको थियो एग्रिमेन्ट, सो त्यो एग्रिमेन्टमा चाहिँ लोकल नेप्लिजहरू र इन्डियन अफिसियलहरू चाहिँ मिलेर आफैले सेटल गर्थ्यो सकेसम्म र म्युचुअली एग्री जे भयो त्यसरी चाहिँ बोर्डर डिमार्केट गरौँ न त भनेर हुन्थ्यो। तर त्यसले गर्दाखेरि चाहिँ सुस्तामा चाहिँ एकदमै सुस्ताको फरेस्ट र नवलपरासी डिस्ट्रिक्टमा चाहिँ एकचोटि यसले प्रब्लम आएको थियो। कसरी आएको थियो भन्दाखेरि चाहिँ मेजर एउटा फ्लड भएको थियो। त्यो फ्लडले गर्दाखेरि चाहिँ रिभरको कोर्स चाहिँ चेन्ज भयो होइन, जसले गर्दाखेरि चाहिँ it left 10,000 acre र मोर अफ the forest चाहिँ इन्डियन साइडमा गइदियो होइन। सो यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट प्रब्लम्सहरू भएको थियो। अनि यसले कसरी समाधान गर्ने भनेर पनि डिफ्रेन्ट लोकल पिपलहरूले सल्भ गर्न नसकेपछि चाहिँ एउटा 1817को ट्रिटी नेपाल र इन्डिया, ब्रिटिस इन्डियाको बिचमा भएको ट्रिटीलाई रेफरेन्स लिँदै सल्भ गरेको थियो। तर यसले चाहिँ एक्ज्याक्टली के सल्युसन दिने त भनेर चाहिँ 1972सम्म पनि यो कन्ट्रीहरूको एमिकेबल सल्युसन चाहिँ, पिसफुली सल्युसन चाहिँ आएको थिएन होइन। सो अहिले पनि मोरलेस हेर्ने हो भने बोर्डरको डिमार्केटेसन क्लियरली नभएर ओपन बोर्डर भएर यो सब प्रब्लम चाहिँ मोरलेस एक्ज्याक्टली सिमिलर नभए पनि अहिले पनि रहेको छ। अर्को चाहिँ control of crime along the border होइन। सो एउटा ललेसनेस चाहिँ छ अझै पनि तराईमा भनेर चाहिँ त्यतिखेरको कन्टेक्स्टमा भनिएको थियो, जसले गर्दाखेरि चाहिँ इन्डियन आर्मीहरू चाहिँ इन्टरभेन गरिरहेको हुन्थ्यो। 1951देखि लिएर 1953सम्म पनि कति धेरै आर्मी इन्टरभेन्सनहरू, इन्डियन आर्मीको इन्टरभेन्सन नेपालको ल्यान्डमा भएको र नेपालबाट पनि इन्टरभेन्सन उता भएको भनेर राखिएको छ। र 1971मा चाहिँ 4देखि 500 मान्छेहरूले चाहिँ रौतहट र बारामा ऱ्याम्पेज वेमा चाहिँ इन्टरभेन्सन भएको भनेर चाहिँ 51 पिपलहरू चाहिँ मारिएको थियो त्यतिखेर होइन। सो या अनि तराईमा चाहिँ सिन्स प्रपर पुलिस प्रोटेक्सन हुन्थेन नेपाल सरकारको, त्यतिखेर चाहिँ भिजिलेन्ट ग्रुप्सहरू खडा गरेको थियो आफूलाई आफैले प्रोटेक्ट गर्ने भनेर चाहिँ लोकल पिपलहरूले आफैले गरेको थियो। अनि त्यसपछि 1969मा चाहिँ इन्डियन पुलिसले चाहिँ बोर्डर क्रस गरेर पर्सा डिस्ट्रिक्टमा दुईवटा रेसिडेन्ट्सहरूलाई चाहिँ गोली चलाएको थियो अनि मरेको थियो होइन। त्यसपछि चाहिँ एकदम डिस्प्युट्सहरू भएपछि चाहिँ नर्दर्न बिहारमा पनि नेपालीले अब्जेक्ट गरेको थियो, तर त्यसमा चाहिँ अफिसियल प्रोटेस्ट भएर त्यो रोकिएको थियो होइन। तर इन्डियन पुलिसले चाहिँ मारेको थियो होइन। त्यसपछि चाहिँ डिफ्रेन्ट अब यो बोर्डर प्रब्लम चाहिँ एकदमै भइराख्ने हुन्छ र सेन्चुरीको रूपमा चाहिँ क्रिमिनलहरूले प्रयोग गरिरहेको हुनाले चाहिँ एक्स्ट्राडिसन ट्रिटीहरू गर्ने भनेर चाहिँ एउटा फर्स्ट चाहिँ 1834मा साइन भयो भने चाहिँ लेटेस्ट चाहिँ 1963मा साइन भयो। यो चाहिँ डिफ्रेन्ट मिटिङ्सहरू भएको थियो भैरहवा र जनकपुरतिर। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि पेट्रोलिङ चाहिँ गर्न पाइने, नेपालको पुलिसले इन्डियाको बोर्डर इन्डियातिरको पनि गर्न पाइने, इन्डियाको पुलिसले चाहिँ नेपालमा पनि गर्न पाइने र अहिले पनि नेपाल र इन्डिया नेपालको चाहिँ एक्स्ट्राडिसन ट्रिटी चाहिँ इन्डियासँग मात्र छ भने इन्डियाको एक्स्ट्राडिसन ट्रिटी चाहिँ अरू अरू देशसँग पनि रहेको छ। सो अनि यसमा चाहिँ कहिलेकाहीँ क्रिमिनल चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा प्योरली क्रिमिनल पर्पोज नभएर चाहिँ कहिलेकाहीँ पोलिटिकल पर्पोज हुनसक्छ होइन। फर इक्जाम्पल चाहिँ यसमा चाहिँ केआई सिंहको इक्जाम्पल दिएको छ, जसमा चाहिँ 1957को इक्जाम्पल जब रोयल कप 1960 भयो त्यतिखेर पनि एकदमै पोलिटिकली मोटिभेटेड एक्ट्सहरू भएको थियो। सो त्यो कुरा राखेको छ। अर्को चाहिँ स्मग्लिङको कुरा, स्मग्लिङमा पनि एकदमै क्लियरली के के इक्जाम्पल दिएर कसरी चाहिँ नेपालको सामान जो चाहिँ अरू देशले दानमा दिएको छ त्यो पनि बेच्नेदेखि लिएर इन्डियामा नपाउने तर नेपालमा सस्तो पाउने भन्दाखेरि चाहिँ इन्डियाको मान्छेहरू आफै आएर पर्सनली किनेर, जसरी अहिले चाहिँ ट्रेन्ड हुन्छ नि अब इन्डिया नेपालमा धेरै महँगो हुन्छ, इन्डिया गयो बोर्डरबाट आफैले यति सामान किनेर ल्याउने, त्यो ट्रेन्ड चाहिँ पहिला इन्डियन पिपलले चाहिँ नेपाल आएर गर्थ्यो होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ कोटा गुड्स भनेर पनि हुन्थ्यो होइन। त्यो कोटा गुड्स कस्तो भन्दाखेरि चाहिँ इन्डियाको ट्याक्स सिस्टम हुन्थ्यो अनि इन्डियाको ट्याक्समा चाहिँ यति यति ट्याक्स लगाउने भने चाहिँ नेपालमा जाने गुड्समा चाहिँ अलिकति कम ट्याक्स लगाउने, त्यस्तो कुराहरू पनि राखेको थियो। सो स्मग्लिङ चाहिँ एकदमै बोर्डर साइड पिपलहरूको लागि चाहिँ ह्याबिट थियो भनेर चाहिँ एउटा लाइन राखेको छ, because that was not actually smuggling, that was just जहाँ सस्तो पर्छ त्यहाँ सामान किन्नेवाला कुरा थियो र कस्टम एडमिनिस्ट्रेसन एकदमै धेरै नभएको हुनाले चाहिँ यो प्रब्लम त्यतिखेर सल्भ हुन सकेको थिएन। सो ब्ल्याक मार्केटको एक्ट पनि, एन्टी ब्ल्याक मार्केट एक्ट पनि यसपछि आएको हो, जब चाहिँ नेपालमा चाहिँ एउटा एकदमै क्रिटिकल सर्टेज भएको थियो कटन गुड्सहरूको र इन्डियन गभर्मेन्टले चाहिँ एउटा कोटा निकाल्यो कटन यार्नको लागि र क्लोथहरू नेपालको लागि, होइन। सो त्यस्तो चाहिँ एकदमै स्टेट लेभल डिस्कसनहरू पनि यसमा धेरै भएको छ र यसमा चाहिँ not only Nepal र इन्डियाको, इभन सोभियत युनियन, चाइना र इस्टर्न युरोपहरूले पनि डिफ्रेन्ट जस्तै सिमेन्ट, सुगर र क्लोथमा पनि इन्टरभेन्सन गरेको छ स्मग्लिङ प्याटर्न रोक्नको लागि। अनि त्यस्तै गरी चाहिँ फाउन्टेन पेन, बाइसाइकल्सहरूको बारेमा पनि राखिएको छ। सो एउटा रिभ्यालुएसन पोलिसी पनि 1966मा आएको थियो नेपाल सरकारले, त्यो चाहिँ एकदमै पोरली इम्प्लिमेन्टेड थियो। सो इन्डियन जुट्सहरू कसरी बिहार र वेस्ट बङ्गालबाट स्मगल भएर मेजर तराईको इन्डस्ट्रीहरूमा आउँथ्यो, विराटनगरको, भद्रपुरको, र नेपाली ग्रोन जुट भनेर चाहिँ ओभरसिज कन्ट्रीहरूसँग सप्लाई हुन्थ्यो भनेर पनि यसमा राखिएको छ। नेपालको 60% हार्ड करेन्सी चाहिँ नेपाली गभर्मेन्टको चाहिँ 1966मा जुन बनेको थियो त्यो पनि पार्ट एन्ड पार्सल स्मग्लिङको कुराहरू पनि त्यसमा राखिएको छ। एकदमै बोरिङ भयो। So yeah, the government received not only 40% of the exporters' hard currency, यसले चाहिँ 200,000 नेप्लिजहरूको चाहिँ 200,000 नेप्लिज रुपी चाहिँ पर डे चाहिँ गभर्मेन्टको रेभेन्यू कस्टमबाट चाहिँ गिफ्ट पार्सलबाट पनि आउँथ्यो, होइन, त्यतिखेरको। सो त्यो कुराहरू राखेको छ र स्मग्लिङले गर्दाखेरि चाहिँ बोथ जिडिपीमा असर पर्थ्यो अलिकति। र यसमा चाहिँ एउटा एकदमै एक्सप्लिसिटली मेन्सन गरेको चाहिँ शिवरात्रिको बेला चाहिँ इन्डियन फ्लक्सहरूलाई चाहिँ काठमाडौँ आउन चाहिँ के पनि पर्दैन थियो, अदरवाइज चाहिँ काठमाडौँ जानको लागि इन्डियन पिपललाई र सँगसँगै तराईको पिपललाई चाहिँ डिफ्रेन्ट पर्मिसन लिनु पर्थ्यो, होइन। अनि त्यो पर्मिसन लिने कुराहरू चाहिँ जुन हामी अब अहिले चाहिँ छैन कतै पनि, तर त्यतिखेर जुन थियो त्यो कुरा चाहिँ त्यो फ्याक्ट चाहिँ यहाँ पनि राखिएको छ। अनि त्यसपछि मोर म्याथ्सहरू एक्ज्याक्टली कुन गुड्समा कति धेरै के हुन्थ्यो भनेर राखिएको छ यसमा। र इन्डियन गभर्मेन्टले चाहिँ जहिले पनि नेपाल गभर्मेन्टसँग यसमा वार्ता गरौँ, यसलाई कसरी सकाउने भनेर चाहिँ प्रस्ताव राख्थ्यो अरे। अनि किनभने फिनिस्ड गुड्सहरू चाहिँ not only नेपालले इन्डियाबाट ल्याएर एउटा र मेटेरियल्स ल्याएर इन्डिया नेपालको प्रडक्ट हो भनेर बेच्थ्यो भने इन्डियाको बिजनेसहरूले पनि त्यसरी गर्थ्यो, होइन। सो तर इन्डियामा चाहिँ त्यतिखेर चाहिँ एकदम स्मल एमाउन्ट हुन्थ्यो भने चाहिँ नेपालमा धेरै हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ इन्डियन इकोनोमीमा यसले अफेक्ट पर्थ्यो। त्यही भएर चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ मोर नेगोसिएसन गर्ने भनेर चाहिँ प्रस्तावहरू राखिरहन्थ्यो। सो 1960मा चाहिँ Indo Nepal Trade and Transit Treaty भएको थियो, जुन चाहिँ 1970मा एक्सपायर भएको थियो, होइन। सो त्यो कुराहरू पनि जति पनि ट्रिटीहरू भएको छ त्यो सबै प्लेन ल्यान्ड्समा हुने कुराहरूले गर्दाखेरि भएको र यो बोर्डरमा स्मग्लिङ प्रब्लमले पनि डिफ्रेन्ट भएको छ र फ्रिक्वेन्ट सोर्स अफ इरिटेसन चाहिँ बनिरहन्थ्यो र अझै पनि कुनै कुनै बेला चाहिँ भइरहन्छ। सो अब इलिगल इकोनोमिक एक्टिभिटी र कल्चरल स्टेरियोटाइप्सको बारेमा हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ नेप्लिज प्रेस र इन्डियन बिजनेसहरू चाहिँ कसरी नेपालमा चाहिँ आफ्नो ब्ल्याक हार्ड करेन्सीहरू चाहिँ इम्पोर्ट कन्ज्युमर गुड्सबाट गर्थ्यो र कन्भिनियन्सको लागि चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अफिसियली स्मगल गर्थ्यो इन्डियासँग भनेर पनि एउटा न्युज पेपरले छापेको थियो। सो या त्यस्तै कुराहरू यसमा राखिएको छ। अर्को चाहिँ एउटा ब्लड बोर्डरले गर्दाखेरि चाहिँ कसरी पिपल र गुड्सहरू अर्डर एउटा त्यो हामीले नभन्दा पनि उनीहरू एकअर्कातिर गइरहेको हुन्छ, त्यो कुराहरू राखिएको छ। सो यस्तै इकोनोमीले गर्दाखेरि चाहिँ एउटा बोर्डर, एउटा ओपन बोर्डर भइराख्दाखेरि चाहिँ तिन चारवटा प्रब्लम हुन्छ। त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ एउटा देशले जति गरे पनि पिपलसम्म त्यो पुरा नहुन सक्दाखेरि चाहिँ जोइन्ट इफोर्ट चाहिन्छ भनेर चाहिँ यो च्याप्टर कन्क्लुड भएर चाहिँ च्याप्टर 4मा चाहिँ माइग्रेसनको बारेमा छ। माइग्रेसनको बारेमा चाहिँ एकदमै इन्ट्रेस्टिङली कुराहरू राखिएको छ, होइन। सो यो प्रब्लम अफ नेसनल इन्टिग्रेसन चाहिँ तराईमा कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ कल्चर ब्याकग्राउन्ड चाहिँ कसरी हो भन्दाखेरि चाहिँ अनदर कल्चर ब्याकग्राउन्ड मिक्स हुँदै गर्दाखेरि चाहिँ एउटा पोलिटिकल कन्ट्रोल कसको हातमा जाने, कसरी जाने, त्यो कुराहरू यसमा राखिएको छ।
सो माइग्रेसनको बारेमा चाहिँ कहाँबाट सुरु भएको छ भन्दाखेरि चाहिँ पहिला चाहिँ जसरी स्मल प्रिन्सिपालिटिजहरू हुन्थ्यो, त्यसपछि एउटा ऊहरू बन्दै गयो, अनि त्यसपछि ट्राइब्सहरू डिफ्रेन्ट हुन्थ्यो होइन। सो गङ्गा र जमुना रिभरको अराउन्डमा 900 BC चाहिँ डिफ्रेन्ट आर्यन्सहरू चाहिँ नर्दर्न उत्तर प्रदेश र बिहार हामी जुन भन्छौँ, र त्यसपछि पावरफुल किङडम वैदेह जुन चाहिँ हामी मिथिला भनेर पनि भन्छौँ, जुन चाहिँ नर्दर्न बिहार र तराईमा र यो स्पेसेसहरू हुन्थ्यो र त्यो आवत जावत रहिरहन्थ्यो त्यतिखेर भने चाहिँ हामी यसमा रामायणको कुरा, सीताको कुरा पनि हेर्न सक्छौँ। अनि त्यसपछि कपिलवस्तुतिर शाक्य ग्रुपको किङ्सहरू, अनि त्यसपछि मोरलेस चाहिँ शाक्य किङडम चाहिँ अलिकति एकदम फ्लेक्सिबल then other kingdoms भनेर पनि राखिएको छ यसमा। अनि त्यसपछि सिमरनगढको कुराहरू पनि छ। सो यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि चाहिँ जब एउटा किङडमहरू चाहिँ विदर अवे हुँदै गयो, कुनै चाहिँ कहिले चाहिँ अब बाढी आएर, कहिलेकाहीँ नेचुरल क्यालामिटिजहरू आएर भने चाहिँ कहिलेकाहीँ वारले गर्दाखेरि चाहिँ फरेस्टहरूले चाहिँ आफ्नो ल्यान्डहरू चाहिँ रिक्लेम गर्दै गयो भने चाहिँ कति किङडमहरू त्यसरी सखाप हुँदै गयो र नयाँ किङडमहरू इस्टाब्लिस हुँदै गयो होइन। अनि त्यसपछि फ्रान्सिस ह्यामिल्टनले चाहिँ त्रिपिटकमा पनि काठमाडौँ 1973मा जाँदै गर्दाखेरि उहाँले चाहिँ सेटलमेन्ट प्याटर्नहरू चाहिँ बारामा र पर्सामा यस्तो यस्तो छ भनेर चाहिँ अब्जर्भ गरेर एउटा बुकमा लेख्नु भएको थियो होइन। त्यसै गर्दा चाहिँ ह्यामिल्टनले चाहिँ आफ्नो बुकमा आफ्नो भनाइमा चाहिँ प्लेन ट्राइबल्सहरू जस्तै कि थारू, राजवंशी, मेचिज र गङ्गाजहरू चाहिँ इस्टर्न तराईमा बसिरहेको छ भनेर भनेको थियो भने चाहिँ। त्यसपछि अरूको कुरा गर्दाखेरि चाहिँ नेपाली स्पिकिङ सेङ किङडम्सहरू जसरी ल्यान्ड्सहरू कब्जा गर्दै गयो मिड वेस्टर्न तराईहरूको 15 र 16 सेन्चुरीमा आफ्नो कन्ट्रोल पनि त्यसरी अगाडि बढ्दै गयो र पिपलको मुभमेन्ट्सहरू पनि त्यसरी हुँदै गयो होइन। सो तराईको डिफ्रेन्ट रेभेन्यूहरू प्लान्ट स्पेसिसबाट हुन्थ्यो भने अर्को चाहिँ ट्र्यापिङ एन्ड सेलिङ अफ एलिफेन्ट्सबाट पनि आउँथ्यो र ट्याक्सेसनहरू पनि यसमा क्याटलहरूको पास्चरिङले गर्दाखेरि पनि भइरहेको थियो होइन। अहिले पनि हामी घरमा कसै कसै धेरैको घरमा बाख्रा पाल्नेदेखि त्यो पास्चरको कल्चर चाहिँ अझै पनि रहिरहेको छ होइन। सो शाह किङ्सले चाहिँ त्यतिखेर चाहिँ इस्टर्न तराई चाहिँ सेन किङ्सबाट लिएको र 77मा मात्र सम सेटलमेन्ट चाहिँ पर्मिट गरेको भनेर लेखिएको छ होइन। सो 1860सम्म चाहिँ तराई जसले कन्ट्रोल गर्यो त्यो चाहिँ एकदमै डिफ्रेन्स पेरिमिटरमा थियो भने चाहिँ ब्रिटिस इन्टरभेन्सन पनि यसमा धेरै भयो होइन। 1857देखि 58मा चाहिँ नेपालको टाइटल फार वेस्टर्न तराई र टेरिटोरीहरू चाहिँ जब नेपाललाई फिर्ता गरियो एङ्ग्लो नेपाल ट्रिटीकै एउटा के भन्ने पछिको एनेक्सेसनको हिसाबमा जब जङ्गबहादुर राणाको
हजुर।
हजुर
के
के सुनिन्छ है?
कति
सरकारी।
सरकारी भिडियो हो भने
ए हो ल नमस्ते, कुर्सी त नै हुन्छ।
यता यता सर्नुहोस्।
कन्टिन्यू।
क्लिक।
थिएँ पज नै भयो।
ए।
ओके, सो कन्टिन्युइङ, हामी माइग्रेसन अफ तराईको बारेमा कुरा गर्दैछौँ। सो यसमा चाहिँ त्यो कसरी ब्रिटिसले त्यो फिर्ता दिइसकेपछि त्यो ल्यान्डहरू नेपाललाई इन्डियन ब्रिटिस इन्डियासँगको नोबिलिटी जङ्गबहादुर राणाको कुराहरू राखिएको छ। अनि त्यसपछि चाहिँ फरेस्ट फार्मिङ हुँदै गर्दाखेरि फरेस्ट ल्यान्डलाई चाहिँ फार्मिङ ल्यान्डमा गर्दै गर्दाखेरि चाहिँ ल्यान्ड ओनरसिपहरूको चाहिँ एकदमै लो रेट, ट्याक्सको रेट चाहिँ एकदमै लो थियो होइन। र ओरल हिस्ट्री अफ तराई इनहेबिटेन्ट्सको बारेमा सुन्यो भने चाहिँ डिफ्रेन्ट अपर्च्युनिटीहरूको खोजीको दौरानमा चाहिँ यहाँ यो ठाउँमा पुगेको भनेर पनि राखिएको छ होइन। अनि त्यसपछि चाहिँ ओल्डेस्ट कन्टिन्युटी चाहिँ एउटा सीताको बर्थ प्लेस जनकपुरको बारेमा पनि एउटा लङ फर्गेटन किङको बारेमा राखिएको छ। अनि त्यसपछि चाहिँ कस्टम पोस्टहरू, पुलिस स्टेसनहरू चाहिँ ट्रेड रुट्स पनि थियो प्लेन र हिल्सको, सो त्यो कुराहरू छ। र अर्लियर सेटलमेन्टहरू चाहिँ यसमा यो ठाउँमा चाहिँ थारूहरू, राजवंशीहरूको भएको र त्यसपछि चाहिँ डिप इन फरेस्ट चाहिँ नन ट्राइबल्स पिपलहरू पनि बिस्तारै आउँदै गरेको होइन। सो यसमा चाहिँ अर्को कुरा चाहिँ 11वटा भिलेजहरू बाराको डिस्ट्रिक्टको जहाँ चाहिँ ओरल हिस्ट्रीहरू कलेक्ट गरेको थियो त्यहाँ चाहिँ 7 चाहिँ सेटल बाई थारू थियो भने चाहिँ थारू ह्याड मुभ अवे 4वटा क्लोजेस्ट बोर्डरहरूमा। अनि त्यसपछि चाहिँ सोफिस्टिकेटेड कास्ट पिपलहरूले पनि त्यहाँ कम्पिटिसनको साथ बस्न आएको र प्लेन हिन्दू र मुस्लिमहरूले पनि मुभ हुँदै महोत्तरी, धनुषा, बारामा आएको भनेर राखिएको छ यसमा। अनि त्यसपछि भिलेजहरू चाहिँ कति भिलेजहरूमा चाहिँ 7देखि 10 जेनेरेसन अगोदेखि बसिरहेको छ भने कति धेरै गाउँहरूमा चाहिँ 15 जेनेरेसनदेखि बस्दै आएको भनेर पनि फ्याक्ट्सहरू राखिएको छ यसमा। अनि त्यस्तै गरी चाहिँ कपिलवस्तुको चाहिँ र एउटा दुईवटा मिड वेस्टर्न तराईको नेबरिङ डिस्ट्रिक्टमा चाहिँ सबैजना लास्ट 8देखि 10वटा जेनेरेसनसम्म यहीँ रहेको भनेर चाहिँ उनीहरूको ओरल हिस्ट्रीमा रिकल गर्नुहुन्छ भने चाहिँ थारूहरूको चाहिँ how many generation उनीहरू इस्टाब्लिस भएको त्यो चाहिँ ठ्याक्क रिकल गर्न सकिँदैन। अनि त्यसपछि महोत्तरी, धनुषा र बाराको पनि 200-300 वर्ष अगाडि चाहिँ डेन्स फरेस्ट थियो। त्यसपछि चाहिँ फ्यु ट्राइबल्स ग्रुपहरू आउँदै गर्दाखेरि चाहिँ त्यसपछि कैलाली डिस्ट्रिक्ट त्यसरी चाहिँ प्लेन ल्यान्डहरूमा चाहिँ डिफ्रेन्ट भिलेजेसहरू बन्दै गएको र कैलाली डिस्ट्रिक्टमा पनि फार वेस्टर्न तराईमा को कैलाली डिस्ट्रिक्टमा पनि क्रिपिटकले फाउन्ड गरेको अनुसार चाहिँ बारा डिस्ट्रिक्ट चाहिँ 1793मै एउटा सेटलमेन्ट अलरेडी भिलेज सेटलमेन्टहरू रहेको भन्ने कुरा राखिएको छ होइन। 1917मा चाहिँ एउटा नेवार बिजनेसम्यान चाहिँ फर्स्टली फाउन्ड गरेको अरे झापा डिस्ट्रिक्टलाई र भद्रपुरलाई चाहिँ 1970मा र एउटा घर बनाएको थियो टाइल रुफ्ड भनेर राखिएको छ यसमा। र फर्स्ट प्लेन कास्ट पिपल चाहिँ तराईमा चाहिँ अहिर्सहरू थियो भनेर चाहिँ काउ हर्ड बाई अकुपेसन भनेर राखिएको छ। सो I guess अहिरहरू र अहिलेको यादव सेम या त्यो ग्रुपको बारेमा लेखिएको छ। अनि त्यसपछि चाहिँ अर्को अर्लियर अराइभल्सहरू चाहिँ योमन फार्मर ग्रुप्स र अर्को चाहिँ कुर्मिजहरू र त्यस्तै गरी चाहिँ क्वाजाई कास्ट ग्रुप्सहरू मुस्लिमहरूको पनि आएको भनेर अर्लियर हिस्ट्रीमा चाहिँ हामीले पत्ता गर्न सक्छौँ यो बुकमा लेखे अनुसार। अनि त्यो अनुसार चाहिँ त्यसपछि चाहिँ इन्डियामा चाहिँ जब रेल बन्दै गयो त्यहाँबाट पनि डिफ्रेन्ट पिपलहरू माइग्रेट हुँदै डिफ्रेन्ट ठाउँमा पुग्दै गएको थियो र जसमध्ये चाहिँ कतिजना चाहिँ प्लेन ल्यान्डमा पनि सेटल भएको कुराहरू राखिएको छ यसमा। अनि त्यसपछि चाहिँ ट्रेडिङ कम्युनिटीहरू चाहिँ मेजर ट्रेल मा थियो। अनि त्यसपछि चाहिँ हिल पिपलहरू पनि स्मल नम्बर्सहरू हुँदै गर्दा गर्दा चाहिँ तराई चाहिँ सुरुमा चाहिँ अनफ्यामिलियर अनप्लेजेन्ट लागे पनि गभर्मेन्टले जब यो लिटल माइग्रेन्ट्सहरू जब इन्डियाबाट डेभलप हुँदै गयो, तराईको इकोनोमी बुम हुँदै गयो, त्यतिखेर चाहिँ हिली सेटलर्सहरू पनि आउँदै गरेको कुराहरू पनि राखिएको छ। र प्याक्स ब्रिटानिकाले भनेअनुसार चाहिँ तराईमा चाहिँ स्पिल ओभर अफ पिपल कहिले भयो भन्दाखेरि जब इकोनोमिक एक्सपान्सनहरू हुँदै गयो, रेल रोड्सहरू बनिरहेको थियो, त्यतिखेर चाहिँ ट्रेडिङ कम्युनिटिजहरू र एडभेन्चरस बिजनेसम्यानहरू आउँदै गयो भनेर लेखिएको छ होइन। र migration from the hill into Terai भनेर पनि एउटा सब च्याप्टर छ जसमा चाहिँ पिपलहरू चाहिँ कसरी आफ्नो एन्सेस्ट्रल ल्यान्डहरूलाई छोडेर हिलको रिजनहरूलाई छोडेर खानाको प्रब्लमले अथवा कुनै डिफ्रेन्ट प्रब्लमले गर्दाखेरि चाहिँ आफ्नो एउटा ल्यान्ड छोडेर चाहिँ सब्सटेन्स लिभिङको लागि चाहिँ तल झरेर तराई आएको, प्लेन ल्यान्ड्स आएको भनेर पनि राखिएको छ यसमा। सो यस्तै छ। र यसमा चाहिँ एउटा के डिफ्रेन्सेस भनेको छ भन्दाखेरि वेस्ट टु इस्ट माइग्रेसन भइरहेको थियो यो नेप्लिज र इन्डियन सेन्ससमा भने चाहिँ मगर गुरुङहरू चाहिँ डिफ्रेन्ट पिपलहरूले चाहिँ वेस्टर्न हिलहरू छोडेर चाहिँ इस्टर्न हिलहरू वेस्टर्न हिल वेस्टर्नबाट इस्टर्न हिल हुँदै तराई आएको भनेर पनि राखिएको छ।
अनि त्यसपछि चाहिँ इन्डियन सेन्सस अनुसार चाहिँ 2000 स्पिकरहरू चाहिँ नेपाली र हिल ट्राइबल्स ल्याङ्ग्वेजहरू बोल्ने मान्छे चाहिँ अझै त्यतिखेरको 1901मा चाहिँ इन्डियामा सेटल भइसकेको थियो अलरेडी होइन। सो यो माइग्रेसनको प्याटर्न चाहिँ not only Terai ल्यान्डमा कि हिली पिपलहरू चाहिँ डिफ्रेन्ट अरू अरू ठाउँमा जुन चाहिँ इन्डियाको ठाउँमा पनि अहिले पर्छ त्यहाँ पनि गएको भनेर राखिएको छ। र मोस्ट अफ देम चाहिँ दार्जिलिङ र जलपाइगुडी डिस्ट्रिक्ट अफ वेस्ट बङ्गाल र सिक्किम र आसाममा भनेर राखिएको छ। सो यसले चाहिँ बिफोर सुगौली ट्रिटीवाला नेपालको जुन म्याप थियो त्यसलाई चाहिँ साइट नगरिकन अहिलेको जुन नेपाल र इन्डियाको म्याप छ सो त्यो अनुसार चाहिँ माइग्रेसनको प्याटर्नको बारेमा चाहिँ मोस्टली राखिएको छ। र 1961सम्म चाहिँ इन्डियामा चाहिँ 1 मिलियन स्पिकरहरू चाहिँ नेपाली स्पिकर्सहरू त्यहाँ थियो भनेर पनि डेटाले भन्छ होइन। सो अर्को चाहिँ 1954मा चाहिँ इरोजनहरू भइरहेको छ महाभारत ल्यान्डमा। अनि स्पेसलिस्टहरूले भन्दै गर्दाखेरि चाहिँ ड्रेनेज बेसिनहरू डिफोरेस्ट हुँदै गएको, अनि त्यसपछि चाहिँ भिकेस साइकल चाहिँ एउटा डिक्लाइन प्रोडक्टिभिटी भएको हिली रिजनमा, अनि त्यसपछि कल्टिभेसनको लागि र मोर इरोजन र लेस पानी भएको हुनाले चाहिँ प्रोडक्टिभिटी थोरै हुँदै गएको, त्यही भएर चाहिँ तराई गयो भने चाहिँ अलिकति मोर प्रोडक्टिभिटी र मोर ऊ हुन्छ भनेर पनि एउटा नोसन भइसकेपछि 640 people 40 family चाहिँ 6वटा भिलेज अफ फार वेस्टर्न हिलहरू चाहिँ इम्ब्यालेन्स बिट्विन लिभिङ एक्सपेन्सेस र लोकली प्रोडक्टिभ इन्कमले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो इम्प्लोइमेन्टको खोजीमा चाहिँ कोही इन्डिया गयो भने चाहिँ कोही तराई झऱ्यो होइन। र त्यो एउटा माइग्रेसनहरू चाहिँ तिन टाइप अफ थियो, एउटा पर्मानेन्ट पुरै फ्यामिली नै गएको भने चाहिँ अर्को चाहिँ सेमी पर्मानेन्ट जहाँ चाहिँ 6 महिनादेखि 10 महिना काम गर्ने अनि चाहिँ फेरि घर फर्किने, अनि अरू चाहिँ जस्ट कामको लागि मात्र जाने, आफ्नो फ्यामिली नलिकन आफै मात्रै जानेवाला माइग्रेसन। थर्ड टाइप चाहिँ सिजनल माइग्रेसन हुन्थ्यो होइन। सो त्यो कुराहरू गरेको छ। अनि त्यसपछि त्यतिखेर चाहिँ ब्राह्मिन्स, छेत्री र मगर्सहरू आएको तराई ल्यान्डमा भनेर राखिएको छ यसमा। अनि त्यसपछि जब डिफ्रेन्ट खडेरीहरू पर्दै गयो 1960-97मा, त्यतिखेर पनि large people from far western hill into far western हिलबाट कैलाली डिस्ट्रिक्टमा आएको भनेर पनि राखिएको छ यसमा। सो तराई चाहिँ एउटा पपुलेसन भ्याक्युमको रूपमा चाहिँ प्रयोग भएको होइन। सो इकोनोमिक डिटोरिएसन जति हिली रिजनमा हुँदै गएको त्यति चाहिँ आउट माइग्रेसन बढ्दै गएको त्यहाँको र यता तराईमा र इन्डियाको डिफ्रेन्ट पार्ट्सहरूमा चाहिँ मान्छेहरू पुगेको भनेर राखिएको छ यसमा। सो जुन एउटा मलेरिया रहेको भनेर चाहिँ एउटा छ, मलेरिया चाहिँ लार्जली रेस्पोन्सिबल भन्छ होइन। यो स्पेसमा चाहिँ पहिलादेखि नै धेरै मान्छे नभएको भनेर चाहिँ बुकमा राख्दाखेरि चाहिँ जब युएसएडको 1950sमा वर्ल्ड हेल्थ अर्गनाइजेसन र युएसएडको फन्डबाट इराडिकेसन अफ मलेरिया भएको, जुन चाहिँ एउटा तराईको चाहिँ इनमाइग्रेसन रिजनलाई बढाएको पनि एउटा सोर्स छ होइन। सो जति कल्टिभेट ल्यान्ड कल्टिभेट गर्यो त्यति चाहिँ सेटलर्सहरू चाहिँ बढ्दै गएको भनेर राखिएको छ। अनि त्यसपछि स्केल अफ माइग्रेसनको हेर्ने हो भने चाहिँ चारवटा क्यारेक्टरिस्टिक्स छ। फर्स्ट चाहिँ स्केल अफ माइग्रेसन चाहिँ नम्बर अफ पिपलको हिसाबले भन्दाखेरि चाहिँ, अर्को चाहिँ कास्ट र कम्युनल क्यारेक्टरिस्टिक्सहरू, अर्को चाहिँ लोकेसन, उनीहरूको पहिलाको लोकेसन कहाँ थियो र इकोनोमिक स्ट्याटस उनीहरूको के थियो त्यसमा भर पर्छ भनेर राखिएको छ। सो 1967 1968को सर्वेमा चाहिँ नौवटा भन्दा पनि धेरै छ। सो स्याम्पल भिलेजहरू लिँदै चाहिँ महोत्तरी, धनुषा, बारा र कपिलवस्तुको नै लिएको छ यसमा। र यसमा चाहिँ ऱ्यापिड पपुलेसन ग्रोथ चाहिँ एकदमै भएको। सो यसमा चाहिँ मोस्टली चाहिँ जब मिक्स हुँदै गयो त्यसले गर्दाखेरि चाहिँ कल्चरली पनि डिफ्रेन्सेसहरू हुन सक्ने भनेर चाहिँ एउटा रिप्रेजेन्टेड ग्रुपको हुन सक्ने भनेर चाहिँ एउटा आउन थाल्यो नोसन। अनि त्यसपछि चाहिँ हिली प्लेन्स कल्चरल इक्वेसनहरू र नेपालाइजेसन चाहिँ अलिकति द्रुत गतिमा जाने भनेर चाहिँ एउटा नेपाल गभर्मेन्टको अफिसियली अजम्सन थियो होइन त्यतिखेरको। र यसले गर्दाखेरि चाहिँ हिल सेटलर्सहरू चाहिँ मोर कन्सपिसियस हुन्थ्यो सेटलर्स अफ प्लेनहरू चाहिँ, because उनीहरूलाई चाहिँ ठ्याक्क प्लेन ओरिजिनको मान्छे को हो र इन्डियन मान्छे को हो त्यो थाहा हुँदैन थियो। सो त्यसले गर्दाखेरि चाहिँ नेपालाइजेसन प्रोसेसको बारेमा जुन हामी अर्को च्याप्टरमा पनि डिस्कस गर्नेछौँ, सो त्यसमा पनि यो कुराहरू आउँथ्यो। र कैलालीकै 51%हरू चाहिँ कास्टको हिसाबले हेर्ने हो भने चाहिँ हिन्दुजहरू हुन्थ्यो भने अर्को चाहिँ ट्राइबल्स फ्रम the hill हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ अदर डिस्ट्रिक्ट झापा र कपिलवस्तुमा चाहिँ इभेनली डिस्ट्रिब्युटेडहरू हुन्थ्यो कास्ट र ट्राइब्स अफ हिली ओरिजिन। अनि बारा र धनुषामा चाहिँ मेजोरिटी अफ माइग्रेन्ट्स चाहिँ प्लेन ओरिजिनको हुन्थ्यो भने 71% र 94% चाहिँ बाहिरको पनि होइन, 71%, 94% प्लेन ओरिजिनको हुन्थ्यो भने बाँकी चाहिँ बाहिरको हुन्थ्यो। अनि त्यसपछि चाहिँ माइग्रेन्ट्सहरू चाहिँ हाई कास्ट पिपल भन्दा पनि मेजोरिटी अफ माइग्रेन्ट्स चाहिँ हिली रिजनको चाहिँ हाई कास्ट पिपल हुन्थ्यो भने चाहिँ प्लेन रिजनको चाहिँ लो कास्ट पिपलहरूले चाहिँ त्यो ठाउँबाट अर्को ठाउँबाट माइग्रेट गरिन्थ्यो होइन। सो त्यो चाहिँ प्याटर्न थियो of migration of hilly people र प्लेन ल्यान्ड्सको पिपलको। सो माइनोरिटी अफ हाई कास्ट पिपलहरू चाहिँ जब एक ठाउँमा जान्थ्यो जहाँ चाहिँ उनीहरूले चाहिँ लिडरसिप रोलहरू चाहिँ उनीहरूलाई सजिलो हुन्थ्यो, because उनीहरू अलरेडी एउटा हाई कास्ट भएपछि त्यो इलिट ग्रुपको कुराहरू पनि आउँथ्यो। सो यसरी कास्टको हिसाबले चाहिँ लिडरसिप रोलमा को पुग्ने, कसरी पुग्ने, त्यो चाहिँ कुराहरू यसमा राखिएको छ र प्रिभियस रेसिडेन्ट्सको हिसाब कुराहरू पनि यसमा गरेको छ। अनि त्यसपछि इकोनोमिक स्ट्याटस अफ माइग्रेन्ट्स भन्दा पनि माइग्रेन्ट्सको कुरा गर्दाखेरि चाहिँ अगेन त्यसमा चाहिँ कास्ट ऱ्याङ्किङले गर्दाखेरि चाहिँ उनीहरूको इकोनोमिक स्ट्याटस हुने र कास्ट क्याटेगोरीले गर्दाखेरि चाहिँ उनीहरू कोही ल्यान्ड ओनर, कोही टेनेन्ट फार्मर र farmer labourer, caste occupational workers र सपकिपर्सहरू हुन्थ्यो होइन माइग्रेटिङ पिपल्सहरूको। जस्तै कि टेनेन्ट फार्मर चाहिँ मोस्टली चाहिँ सोकल लो कास्ट पिपलबाट आउँथ्यो भने चाहिँ ट्रेडिसनल कास्ट अकुपेसन चाहिँ आफ्नो इन्डिजिनियस पेसाहरू भइ नै हाल्यो, त्यसरी हुन्थ्यो। अनि त्यसपछि चाहिँ डिफ्रेन्ट कुन ठाउँमा कुन कास्टको पिपलहरू कस्तो थियो त्यो डेटाहरू यसमा राखिएको छ। र हिली ट्राइबल्स पिपलहरू चाहिँ मोस्टली चाहिँ हिन्दुआइजेसन भइसकेको थियो भने प्लेन ल्यान्ड्सको पिपलहरू चाहिँ अझै हुन बाँकी थियो वाला कुरा राखेको छ। र मुस्लिमहरू पनि यसमा डिफ्रेन्ट माइग्रेसनमा डिफ्रेन्ट रोलहरू खेलेको छ। सो अब यो काठमाडौँले चाहिँ रिसेटलमेन्टहरूको बारेमा चाहिँ पोलिटिकल पर्पोजहरू चाहिँ एकदमै ओकेजनली चाहिँ न्युज पेपरमा आइरहेको थियो, एकदमै नआए पनि। सो गोर्खा सोल्जरहरू जो चाहिँ ब्रिटिसबाट रिटायर हुन्थ्यो तिनीहरू चाहिँ इन्डियन र नेपालिज आर्मिजहरू चाहिँ मोस्टली चाहिँ प्यारामिलिट्री फोर्सहरूका साथ चाहिँ नेपालको डिफ्रेन्ट ठाउँहरूमा र मोस्टली तराईको ल्यान्डहरूमा पनि सेटल भएको कुराहरू, किनभने गोर्खाहरू भन्ने बित्तिकै they are more loyal to government, जुन चाहिँ अरू ठाउँबाट अरू बोर्डरबाट आएको सेटलमेन्ट भएको मान्छेहरूभन्दा पनि गोर्खाहरू चाहिँ सिन्स उनीहरू हिली पिपल पनि भयो र तिनीहरू मोर लोयल टु गभर्मेन्ट हुन्छ, सो उनीहरूको चाहिँ एकदमै सेटलमेन्ट चाहिँ सजिलो पारेको थियो गभर्मेन्टबाटै। अनि त्यसपछि चाहिँ कुन ठाउँमा कतिवटा मान्छेहरूले कसरी रिसेटलमेन्ट भयो, 6,000 फ्यामिली 50,000 एकर्समा होइन, र गभर्मेन्टले नै एलोकेट गर्थ्यो फन्ड्सहरू होइन। 1963मा चाहिँ इजरायली गभर्मेन्टले नै रिसेटलमेन्ट 800 फ्यामिलीको सेन्ट्रल तराईमा गराएको र यसमा चाहिँ 1967मा चाहिँ नेपालले चाहिँ इजरायली र अस्ट्रेलियन गभर्मेन्टसँग यही एक्स सोल्जरहरूको रिसेटलमेन्टको लागि चाहिँ प्रोजेक्ट पनि गरेको थियो। र यो रिसेटलमेन्ट प्रोजेक्ट्सहरू चाहिँ एकदमै कम्प्लेक्स इकोनोमिक र सोसल अपरेसनमा गर्नुपर्ने हुन्थ्यो होइन। र तिनवटा प्रिक्वेसी के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ कल्टिभेटेड ल्यान्ड छ कि छैन, अनि त्यो अनुसार भने चाहिँ अर्को चाहिँ लोन अनुसार पनि दिइन्थ्यो, अरू चाहिँ आफ्नै ग्रान्ट्समा आफै काम गर भनेर पनि दिइन्थ्यो होइन। सो त्यसरी चाहिँ इन्फ्लुएन्स अफ इजरायल र मलेसियाले गर्दाखेरि चाहिँ डिफ्रेन्ट ट्रेनिङहरू पनि डिफ्रेन्ट टास्कहरूलाई पनि दिइयो र इजरायली स्पोन्सर प्रोजेक्ट्सहरू चाहिँ एकदमै लोनहरूले गर्दाखेरि पनि र इजरायली रिसेटलमेन्ट एडमिनिस्ट्रेसनले गर्दाखेरि चाहिँ यो होल जुन रिसेटलमेन्ट फन्ड चाहिँ अनवाइजली युज हुन सक्थ्यो उनीहरूको योगदानले गर्दाखेरि चाहिँ सजिलो भयो नेपाल गभर्मेन्टलाई भनेर पनि यसमा राखिएको छ। जसलाई चाहिँ नेपालिज गभर्मेन्टले चाहिँ यसलाई यो फेनोमेनालाई चाहिँ कसैले चाहिँ दुःखका साथ प्रकट गर्छ भने कतिजना चाहिँ यसले गर्दाखेरि खुसी पनि छ। सो माइग्रेसन प्रब्लम चाहिँ डिफ्रेन्ट प्रब्लम्सहरूसँगै लिएर पनि आएको भनेर पनि लेखिएको छ। एउटा कल्चरल एकल्चरेसन र एसिमिलेसनको कुराहरू कसरी हुनुपर्ने हो र माइग्रेसनले चाहिँ त्यसलाई कसरी प्रभाव पार्छ र त्यो कुरा पनि राखेको छ भने चाहिँ यसमा चाहिँ इकोनोमिक र पोलिटिकल इन्टिग्रेसन कसरी हिली र प्लेन रिजनको हुनसक्छ त्यो पनि माइग्रेसनले गर्दाखेरि त्यो कुराहरू चाहिँ यसमा राखिएको छ।
र कल्चर इन्टिग्रेसन चाहिँ अझैसम्म भएको पनि छैन र एकदमै फ्युचरमा पनि हुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसनमै जान्छ। सो फिफ्थ च्याप्टर चाहिँ सिटिजनसिपको बारेमा छ होइन। सो पोलिटिक्स अफ सिटिजनसिपको बारेमा भन्दै गर्दाखेरि चाहिँ अब we all know citizenship भन्ने बित्तिकै चाहिँ एउटा राज्यसँगको एउटा राज्यको प्रोसेसमा चाहिँ हामी पार्टिसिपेट हुने एउटा लाइसेन्स जस्तो हुन्छ। यसले चाहिँ पावर पनि दिन्छ, राइट पनि दिन्छ र ड्युटी पनि दिन्छ होइन। सो एउटा सिटिजनसिप भनेको चाहिँ बोन्ड पनि हुन्छ इन्डिभिजुअलको आफ्नो गभर्मेन्टसँग होइन। सो अब यो सिटिजनसिपले गर्दाखेरि कति मान्छे कसरी होस्टाइल ग्रुप हुन जान्छ भने चाहिँ कति आफ्नो जियोग्राफिकल र इथनिक र लिङ्ग्विस्टिक ब्याकग्राउन्डले गर्दाखेरि इजिली एक्सेस हुन्छ भने कतिजनालाई चाहिँ गाह्रो हुन्छ। त्यो कुराहरू पनि यसमा यो च्याप्टरमा राखिएको छ होइन। सो मोस्टली चाहिँ डिसिजन मेकर्सहरू यो 1951 भन्दा अगाडिको स्ट्याटस अफ तराई सब्जेक्ट हेर्नु भने चाहिँ काठमाडौँ डिसिजन मेकर हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ 1951 भन्दा अगाडि चाहिँ त्यस्तो सिटिजनसिप भन्ने ऊहरू थिएन होइन। 1960 अब यो पृथ्वीनारायण शाहको कुराहरू त हामीले कुरा गरि नै सक्यौँ। त्यसपछि चाहिँ अर्को चाहिँ एकदमै फर्स्ट प्रिफरेन्स कसलाई दिइन्थ्यो भन्दाखेरि चाहिँ हिली फक्सहरूलाई दिइन्थ्यो होइन। अनि त्यसपछि जुन हामी जमिनदारीको कुरा गर्छौँ त्यो जमिनदारीमा पनि प्लेन ल्यान्ड्सको पिपलभन्दा पनि हिली सेटलर्सहरूको धेरै पहुँच हुन्थ्यो इकोनोमिक उसमा गर्दाखेरि, र प्लस उनीहरूले एडमिनिस्ट्रेटिभमा रहने मान्छेहरूलाई पनि धेरै चिन्ने भएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ सजिलो हुन्थ्यो होइन। अनि तराईमा बस्ने प्लेन ल्यान्ड्सको प्लेन ओरिजिनको पिपलहरूलाई चाहिँ क्वाजाइ फरेनर्स भनेर पनि काठमाडौँको इलिट ग्रुपले देख्थ्यो त्यतिखेर। र शिवरात्रिको बेला बाहेक इन्डियन र सँगसँगै प्लेन ल्यान्ड्स ओरिजिन भएको मान्छेहरूले चाहिँ वीरगन्जमा गएर आफ्नो पासपोर्ट लिनुपर्ने, अनि त्यसपछि चिसापानी घार्गीमा गएर चेक गराउनु पर्ने, त्यसपछि बल्ल प्रवेश थियो भने चाहिँ शिवरात्रिको बेला मात्र थिएन होइन, जो पनि आउन सक्ने थियो। र नेपाली सब्जेक्ट्सहरू भन्ने बित्तिकै हिली फक्स पर्थ्यो र त्यो सँगसँगै अलिकति चाहिँ हिली ट्राइबल्स पनि पर्थ्यो, सच एज नेवारी, मगर, गुरुङहरू। सो त्यो कुराहरू राखिएको छ। अनि त्यसपछि अरू कुराहरू पनि छ यसमा एकदमै। सिटिजनसिप एक्टको टोन कसरी सेटल भयो, पहिला चाहिँ भोटिङ पावर हुनुपर्छ, इलेक्सनले गर्दाखेरि चाहिँ भोटिङ पावर जानुपर्छ र भोटिङ पावर कसरी जाने भन्ने पब्लिक रिप्रेजेन्टेसन एक्ट आयो 1951मा, जसले चाहिँ जो मान्छेहरू चाहिँ यहाँ यो कन्स्टिट्युसनमा 60 दिनबाट बढी बसेको छ तिनीहरू सबैले भोटिङ राइट्स पाउनुपर्ने भनेर चाहिँ पब्लिक रिप्रेजेन्टेसन एक्ट आएको थियो, त्यसमा राखिएको थियो भने चाहिँ सिटिजनसिप एक्टले चाहिँ अलिकति अझै यसमा थप क्राइटेरियाहरू थप्दै गएको थियो, मापदण्डहरू, जसले चाहिँ जो चाहिँ सेटल्ड इन नेपाल छ, जसको चाहिँ एउटा प्यारेन्ट चाहिँ आफ्नो पेरेन्ट्स चाहिँ नेपालमै जन्मेको छ र कुनै पनि वुमेन जो चाहिँ सिटिजन अफ नेपालसँग म्यारिड भएको छ उनीहरू चाहिँ यदि 5 वर्षसम्म नेपाल बसेको छ भने चाहिँ 5 वर्ष बसेको आधारमा चाहिँ नेचुरलाइजेसन अङ्गीकृत नागरिकता पाउने भनेर चाहिँ क्राइटेरिया राखिएको थियो। यो कुरा चाहिँ इन्डियन र पाकिस्तानी गभर्मेन्टले उनीहरूको नेसनमा पनि यस्तै भएको हुनाले पनि भएको थियो। र सँगसँगै चाहिँ बर्मा र साइल्यान्डमा पनि नेपालको डिफ्रेन्ट पिपलहरू त्यहाँ माइग्रेट भएर गएको हुनाले चाहिँ तिनीहरूलाई पनि त्यहाँ काइन्ड अफ त्यसरी नै सिटिजनसिपको ऊ थियो होइन। सो त्यो भयो। अनि त्यसपछि चाहिँ एउटा 1950को जुन नेपालको एउटा इन्टरिम गभर्मेन्ट 1951मा बन्यो, त्यसले चाहिँ एउटा नेपाल एक्ट बन्यो, त्यो चाहिँ हुबहु इन्डियन कन्स्टिट्युसनको कपी गर्न खोजेको भनेर पनि एउटा एक्युजेसन लगाइन्छ। र इन्डियन लेजिस्लेसन सिटिजनसिप लेजिस्लेसनमा जस्तो कुराहरू थियो त्यही कुराहरू चाहिँ पब्लिक रिप्रेजेन्टेसन एक्ट र सिटिजनसिप एक्टमा लेख्न खोजिएको, तर एक्ज्याक्टली चाहिँ यो एक्टहरू चाहिँ इन्डियन गभर्मेन्ट इन्डियन पिपलले बनाएको चाहिँ एभिडेन्स चाहिँ छैन होइन, तर त्यसरी देखिन्छ। र सो रिजल्ट जुन चाहिँ जेनरल इलेक्सन 1959मा हुने कुरा थियो त्यसले गर्दाखेरि पनि नेपाली कङ्ग्रेसले बनाएको पोलिसीहरूले गर्दाखेरि पनि को पार्लियामेन्टमा जाने र टिकटहरू चाहिँ कसलाई पाउने र भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस जो चाहिँ तराई कन्स्टिट्युन्सीबाट टिकट पाएको थियो, 12जना चाहिँ प्लेन पिपल थियो भने 11जना हिली पिपल थियो। अनि त्यसपछि चाहिँ 2 of 7 ministry जुन नेपाली कङ्ग्रेसको त्यतिखेर क्याबिनेटमा थियो चाहिँ प्लेन पिपलबाट थियो, उहाँहरू चाहिँ रामनारायण मिश्र र परशु नारायण चौधरी हुनुहुन्थ्यो। एकजना जनकपुरबाट भने चाहिँ अर्कोजना दाङबाट हुनुहुन्थ्यो भने एकजना 11वटा डिप्युटी मिनिस्टर मध्ये चाहिँ एकजना प्लेन ओरिजिनको थियो, उहाँ चाहिँ सूर्यनाथ दास यादव हुनुहुन्थ्यो। सो यो हिरोइक रोलहरूको बारेमा छ, उहाँहरूको योगदानहरू। अनि त्यसपछि सिटिजनसिप लेजिस्लेसनको बारेमा भन्दै गर्दाखेरि चाहिँ We can skip यो पार्टहरू। र नेपालको त्यतिखेरको 1962को कन्स्टिट्युसनमा चाहिँ आर्टिकल 8मा के लेखिएको थियो भन्दाखेरि चाहिँ कसले सिटिजनसिप पाउने भन्दाखेरि चाहिँ इफ उसले चाहिँ नेसनल ल्याङ्ग्वेज बोल्न सक्छ र लेख्न सक्छ भने उसले पाउने, अर्को चाहिँ उसले चाहिँ अकुपेसन कुनै पनि प्रकारको अकुपेसनमा इङ्गेज छ भनेर पनि पाउने, र अर्को चाहिँ अरू देशको नागरिकता लिएको छ भने त्यो नागरिकता त्याग गरेको छ भने, र ऊ यदि नेपालमा 2 वर्षसम्म बसेको छ if Nepali origin छ भने, र if Nepali origin बाहेकको मान्छे छ भने 12 वर्ष नेपालमा बसेको छ भने चाहिँ नागरिकता पाउने भनेर चाहिँ त्यतिखेरको कन्स्टिट्युसनमा लिगली यो आइसकेपछि मोस्ट अफ the people जसलाई चाहिँ बोल्न आउँदैन, लेख्न आउँदैन, किनभने मोस्टली पिपल त्यतिखेरको फर्मल एजुकेसन हुन्थेन, जसले गर्दाखेरि नै त्यहीँबाट नै सिटिजनसिपको प्रब्लमहरू डिफ्रेन्ट सुरु हुँदै गर्दाखेरि अझै पनि यो सिटिजनसिपको प्रब्लम चाहिँ रहिरहेको छ। र यो इमिग्रेन्ट्स भन्ने बित्तिकै चाहिँ उनीहरूको फाइनेन्सियल इन्सल्भेन्सीको कुराहरू पनि आउँथ्यो। सो या नेप्लिज ओरिजिन भन्ने बित्तिकै हिली ओरिजिन भनिन्थ्यो भने नन नेप्लिज ओरिजिन भनेको चाहिँ मोस्टली प्लेन ल्यान्ड्सको पिपलहरूलाई लिइन्थ्यो। र सिटिजनसिप जुन चाहिँ अहिले चाहिँ ल्यान्ड किन्दाखेरि जसरी चाहिन्छ त्यतिखेर मुलुकी ऐनको 1952मा पनि यो कुरा राखेको थियो, अनि जसले गर्दा कति मान्छेले चाहिँ आफ्नो ल्यान्ड गुमाउनु परेको थियो। र ल्यान्ड रिफर्मेसन एक्ट पनि आयो, ल्यान्ड रुल्सहरू आयो 1964मा, जसले पनि टेनेन्ट्स राइट चाहिँ सिटिजनसिप चाहिन्छ त्यो कुराहरू राखिएको थियो होइन। अनि त्यसपछि सिटिजनसिप रिक्वायरमेन्टहरू चाहिँ ल्यान्ड ओनरसिपको लागि चाहिँ कसरी एक्सप्लिसिटली चाहिन्छ त्यो कुरा राखेको थियो। जबकि फ्रेन्डसिप ट्रिटीमा चाहिँ नेपालको मान्छेले इन्डियामा प्रपर्टी ओन गर्न सक्ने, इन्डियाको मान्छेले नेपालमा प्रपर्टी ओन गर्न सक्ने ट्रिटी पनि भएको थियो। त्यसपछि चाहिँ उखडा ल्यान्ड टेन्युर सिस्टम पनि थियो। उखडा ल्यान्ड टेन्युर सिस्टम भनेको चाहिँ ठ्याक्क त्यो ल्यान्ड मेरो चाहिँ होइन, तर त्यो मैले कल्टिभेट गर्न पाउने र कल्टिभेट गरेको बापत चाहिँ मैले सर्टेन अब क्रप्सबाट आधी क्रप्स हुन्छ कि कसरी हुन्छ त्यसरी चाहिँ एउटा सेटलमेन्टको हिसाबले चाहिँ त्यतिखेरको टेन्युर सिस्टम थियो, जसले चाहिँ एउटा फ्युडल सिस्टमकैलाई नै मोर लिगलाइज र मोर लिबरल बनाएको जस्तो देखिन्छ होइन। सो त्यो 1964को उखडा ल्यान्ड टेन्युर एक्ट आएको थियो, जसले गर्दा चाहिँ सिलिङ पनि तोकिएको थियो। सो त्यसले गर्दाखेरि पनि डिफ्रेन्ट प्रब्लम्सहरू सल्भ भयो भने डिफ्रेन्ट प्रब्लम्सहरू अराइज पनि हुँदै गयो होइन। र यो कति धेरै मान्छेहरूले चाहिँ सिटिजनसिप लिनको लागि चाहिँ अब हिली ओरिजिन छ भने चाहिँ आजको भोलि पाइहाल्ने कुरा भयो भने चाहिँ यदि प्लेन ओरिजिन छ भने उनीहरूले कसैले चिनेको मान्छे हुनुपर्थ्यो, इन्फ्लुएन्सियल हुनुपर्थ्यो, अनि बल्ल सिटिजनसिप पाइन्थ्यो। र त्यो पनि सिटिजनसिप चाहिँ कति धेरै महिनासम्म ब्युरोक्रेटिक डिलेजले गर्दाखेरि बल्ल पाइन्थ्यो। र जुन चाहिँ लार्ज नम्बर अफ टेनेन्ट्स जसमध्ये चाहिँ जो 12 वर्षभन्दा अगाडिदेखि नै बसिरहेको छ र क्राइटेरिया पनि पुरा गर्छ सिटिजनसिप पाउने, तर उनीहरू पनि सिन्स उनीहरू नेपाली बोल्न आउँदैन थियो र कोही मान्छे चिनेको हुँदैन थियो, उनीहरूले गर्दाखेरि चाहिँ कतिजना चाहिँ सिटिजनसिप नपाएको कारणले चाहिँ अझै पनि उनीहरूको नेक्स्ट जेनेरेसनले अहिले पनि त्यो प्रब्लम फेस गर्दै हुनुहुन्छ। र नवलपरासीमा चाहिँ 1966मा चाहिँ एउटा राइट पनि भएको थियो। 1969मा पनि डिफ्रेन्ट यो ल्यान्ड रिफर्म पोलिसी र सिटिजनसिपको अगेन्स्टमा चाहिँ डिफ्रेन्ट प्रोटेस्टहरू पनि भएको थियो। सो त्यस्तै कुराहरू यसमा यो च्याप्टरमा राखिएको छ, कसरी सिटिजनसिपले गर्दाखेरि चाहिँ आफूले आफ्नो ल्यान्ड र आफ्नै होमबाट पनि रिजेक्सन पाएको र डिस्क्वालिफाई भएको कुराहरू राखिएको छ। र कन्ट्रोभर्सी पनि डिफ्रेन्ट यो सिटिजनसिपले आउँदै गर्दाखेरि भएको थियो होइन। सो कतिले भन्थ्यो भन्दाखेरि सिटिजनसिप जसको छ त्यसले नै भोट गर्न पाउँथ्यो भने कतिले चाहिँ पहिला भोटिङ राइट्स दिनुपर्छ नि त्यसपछि सिटिजनसिपवाला कुरा हुनुपर्छ भनेर पनि त्यो कन्ट्रोभर्सी हुनु भइरहेको हुन्थ्यो त्यतिखेर। सो या त्यही रिलेटेड डिफ्रेन्ट आर्टिकल्सहरू त्यतिखेर लेखेको कुराहरू पनि राखिएको छ यसमा। अनि त्यतिखेर चाहिँ जुन स्कलरसिप नेपाल गभर्मेन्टको पाएर विदेश पढ्न जाने त्यसमा पनि मोस्टली चाहिँ हिली पिपलहरूलाई प्रिफरेन्स हुन्थ्यो, प्लेन ओरिजिनको हुँदैन थियो। र यसमा चाहिँ एउटा केस स्टडी केएम झाको राख्नुभएको छ, जसले चाहिँ नेपाली स्टुडेन्ट भएर नेपालीको स्कलरसिप लिनुभएको थियो भने चाहिँ उहाँले चाहिँ त्यही कलेजमा चाहिँ माधवा बिर्ता महोत्तरी डिस्ट्रिक्टबाट पनि अप्लाई गरेको भनेर एउटा फ्याक्ट्सहरू आएको थियो। र जसलाई चाहिँ हेर्दै गर्दाखेरि चाहिँ माथुवामा चाहिँ 11वटा 100वटा फ्यामिलीहरू चाहिँ 100वटा फ्यामिलीमध्ये चाहिँ 11वटा हिली मैथिली ब्राह्मणहरू हुनुहुन्थ्यो भने चाहिँ यो भिलेज नै क्वेसन गरेर चाहिँ अब उसले चाहिँ ठ्याक्क पढाइको स्कलरसिपले गर्दाखेरि नै डुअल सिटिजनसिप लिएको र यस्तो मान्छेहरू धेरै छन्। र जो मान्छेहरू त्यतिखेर पोलिटिक्समा लागेको हुन्थ्यो, इकोनोमिक व्यापारमा लागेको हुन्थ्यो, तिनीहरूलाई पनि डुअल सिटिजनसिपको एउटा क्वेसन गरिन्थ्यो होइन। सो त्यो क्वेसन पनि लामो समयसम्म र इभन अहिले पनि एक्विजेसनको रूपमा चाहिँ लगाइरहेको हुन्छ होइन। सो त्यो कुराहरू आएको थियो र डिफ्रेन्ट गभर्मेन्टले त्यतिखेरको कति जो पोजिसनमा गए उनीहरूमध्ये पनि क्वेसन हुन्थ्यो, को हिली ओरिजिनको, को प्लेन ओरिजिनको, र प्लेन ओरिजिन हुने बित्तिकै उनीहरूको चाहिँ डुअल सिटिजनसिप छ कि भनेर पनि एउटा 1950देखि अर्ली 1950देखि प्रब्लमहरू आएको छ। र काठमाडौँमा मोस्टली चाहिँ पिपल कसको इन्फ्लुएन्स हुन्थ्यो भन्दाखेरि हिली ओरिजिन पिपलको इन्फ्लुएन्स हुन्थ्यो। सो त्यसले गर्दाखेरि पनि प्रब्लम हुन्थ्यो। र युएस त्यतिखेर ठ्याक्क त्यही बेलामा चाहिँ युएस इमिग्रेसन लेजिस्लेसनहरू, ग्रेट ब्रिटेनमा पनि डिफ्रेन्ट लेजिस्लेसनहरू भइरहेको थियो यो माइग्रेसन रिलेटेड, र नेपालमा पनि त्यही बेसमा भएको। र 1972मा चाहिँ कति धेरै बिहारी मुस्लिमहरू चाहिँ बङ्गलादेशबाट, जो बङ्गलादेशको जुन एउटा त्यतिखेरको सिचुएसन थियो त्यसले गर्दाखेरि त्यहाँबाट माइग्रेट भएर नेपालको लोल्यान्ड्सहरूमा आएको र तिनीहरूको पनि अब क्वेसनहरू उठिरहन्थ्यो। त्यसपछि एन्टी इन्डिया सेन्टिमेन्ट्सले गर्दाखेरि पनि यो सिटिजनसिप रेस्ट्रिक्सनहरू रहिरहन्थ्यो होइन। सो प्याट्रनिजम चाहिँ इन्डियासँग हुन्छ, सिन्स उनीहरूको नेपालको कति धेरै डिपेन्डेन्सी इन्डियासँग थियो र यो पिपलहरूको पनि यिनीहरूको पुर्खा चाहिँ इन्डियासँग छ, त्यही भएर चाहिँ उनीहरूको क्वेसन, उनीहरूको लिनिएजमा क्वेसन गरेर चाहिँ कतिलाई चाहिँ हिली ओरिजिन नभनिकन प्लेन ओरिजिन र इन्डियन ओरिजिनसँग जोडेर पनि सिटिजनसिपको कति प्रब्लमहरू भएको थियो त्यतिखेर। अब यो सिटिजनसिपसँगै अर्को प्रब्लम भनेको चाहिँ ल्याङ्ग्वेजको प्रब्लम भयो होइन। सो अब यो जुन नेपाली ल्याङ्ग्वेज छ होइन, 700 इयर्स त्योभन्दा पनि बढी, अहिले चाहिँ त्योभन्दा बढी पनि एउटा ल्याङ्ग्वेज भएको छ, त्यो चाहिँ एउटा हिली ओरिजिन पिपलको ल्याङ्ग्वेज हो। अब यसले गर्दाखेरि पनि कति पोलिटिसाइज भएको छ भनेर भन्दाखेरि चाहिँ एउटा नेसनल युनिटी अथवा नेसनल इन्टिग्रेसनको टुलमा चाहिँ 1951बाट डिफ्रेन्ट प्रोनाउन्समेन्टहरू हुँदै गर्दै गर्दाखेरि चाहिँ जब 1954मा चाहिँ नेसनल एजुकेसन प्लानिङ कमिसन भन्यो, त्यसले चाहिँ एउटा रिपोर्ट निकाल्यो 1956मा। त्यसमा चाहिँ के लेख्यो भन्दाखेरि डिफ्रेन्ट कुराहरू थियो, जसमध्ये चाहिँ एउटा चाहिँ नेपाली ल्याङ्ग्वेज चाहिँ मिडियम अफ इन्स्ट्रक्सन हुनुपर्छ र थर्ड ग्रेडदेखि लिएर सकेसम्म फर्स्ट ग्रेडदेखि नभए चाहिँ थर्ड ग्रेडदेखि चाहिँ नेपाली ल्याङ्ग्वेज चाहिँ एउटा मिडियम अफ इन्स्ट्रक्सन हुनुपर्छ भनेर राखियो। अनि यो बाहेक चाहिँ अरू ल्याङ्ग्वेजहरू प्रयोग गर्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ यसले चाहिँ अरू विषयमा अरू ल्याङ्ग्वेजमा बुक्सहरू छाप्नु परेन एउटा। अर्को चाहिँ मेजोरिटी अफ पिपलले चाहिँ नेपाली बुझ्छ नै, त्यसले गर्दाखेरि चाहिँ सबैलाई इजी हुन्छ। अर्को कुरा चाहिँ हिन्दीभन्दा चाहिँ नेपाली बुझ्न चाहिँ सजिलो छ, त्यही भएर चाहिँ नेपाली हुनुपर्छ। अर्को चाहिँ लोकल पिपलले चाहिँ अरू अफिसियल ल्याङ्ग्वेजहरूमा भयो भने चाहिँ अरू पिपललाई गाह्रो हुनसक्छ, त्यही भएर चाहिँ नेपाली भयो भने सबैलाई सजिलो हुन्छ र इजिली अन्डरस्ट्यान्डेबल छ। र यसको चाहिँ एकदमै क्लोजर अफिनिटी हिन्दीसँग छ, त्यही भएर कसैलाई पनि प्रब्लम हुँदैन र मल्टिप्लिसिटी अफ ल्याङ्ग्वेजको प्रब्लम पनि सल्भ हुन्छ, एउटा नेसनल इन्टिग्रेसन र सबैको एउटा नेसनल युनिटी हुन्छ भनेर चाहिँ यो ल्याङ्ग्वेज यो के भन्छ National Education Planning कमिसनको यो एउटा फाइन्डिङ थियो रिपोर्टको, जसको जस्टिफिकेसन चाहिँ के भन्छ नेपाली सबैले बोल्छ, सबैले बुझ्छ, अनि त्यही हिसाबले चाहिँ नेपाली हुनुपर्छ। जबकि फ्याक्टमा हेर्ने हो भने चाहिँ significant portion of Terai people चाहिँ बरु Hindi as a lingua franca use गर्छ रादर देन नेपाली होइन। सो त्यसलाई चाहिँ एउटा नेसनलिस्टिक कन्सिडरेसनले गर्दाखेरि चाहिँ नेपालीलाई इम्पोज गरेको पनि देख्न सकिन्छ। र यो ल्याङ्ग्वेज पोलिसीले गर्दाखेरि डिफ्रेन्ट कन्ट्रोभर्सीहरू भयो होइन, डिफ्रेन्ट ग्रुप्सहरू बन्दै गयो, डिफ्रेन्ट राइभलरीहरू हुँदै गयो, हिल पिपल र तराई पिपलमा टेन्सनहरू बढ्दै गयो। जस्तै कि कति धेरै राइट्सहरू त्योभन्दा अगाडि चाहिँ नेपाली तराई कङ्ग्रेस भनेर पनि इस्टाब्लिस जुन 1951मा भएको थियो, त्यसको चाहिँ डिफ्रेन्ट पार्टी अब्जेक्टिभ थियो। फर्स्ट पार्टी अब्जेक्टिभ चाहिँ त्यतिखेरको 1951को बेलामा चाहिँ अटोनोमस तराई स्टेट थियो भने, अर्को चाहिँ recognition of Hindi as a state language थियो भने, अर्को चाहिँ एडिक्वेट इम्प्लोइमेन्ट अपर्च्युनिटी भनेर पनि थियो होइन। अब विभिन्न टाइममा डिफ्रेन्ट कुराहरू हुँदै गर्दाखेरि चाहिँ लोकल एडमिनिस्ट्रेसनहरूमा हिन्दी प्रयोग हुनुपर्छ वाला क्लेम थियो होइन। अनि त्यसले गर्दाखेरि विभिन्न कमिटीहरू पनि बन्दै गयो र कति क्वालिफाइड टिचर्सहरू पनि अब नेपाली स्पिकिङ तराईमा प्लेन ल्यान्ड्समा हुँदैन थियो, because हिली पिपललाई चाहिँ त्यो स्पेसमा गाह्रो हुन्थ्यो र इन्डियाबाट कति टिचर्सहरू आउनु परेको हुन्थ्यो र इन्डियाबाट आएको टिचर्सहरू चाहिँ अब नेपाली बोल्न सक्दैन थियो होइन। त्यसले गर्दाखेरि पनि एक त राणाकालमा चाहिँ स्कुलहरू नै हुन्थेन प्लेन ल्यान्ड्समा। जब यो भयो त्यसपछि चाहिँ यो ल्याङ्ग्वेजको इस्यु थपेर चाहिँ झनै एजुकेसनबाट चाहिँ एलिनिएट गर्ने चाहिँ एउटा स्टेट लेभल पोलिसी आएको भनेर पनि देखिन्छ होइन। र यो यतिखेर चाहिँ कन्ट्रोभर्सीमा चाहिँ कस्तो प्रो हिन्दी मिटिङ्सहरू पनि हुन्थ्यो भने प्रो नेपाली मिटिङ्सहरू हुन्थ्यो होइन। र कति धेरै कन्ट्रोभर्सी उनीहरूको हुन्थ्यो। नेपाली प्रचारिणी सभा, नेपाल पब्लिसिटी अर्गनाइजेसनले चाहिँ मोस्टली चाहिँ नेपाली नै सबैको ऊ हुनुपर्छ, नेपाली नै लोकल एडमिनिस्ट्रेटिभ बिजनेस हुनुपर्छ भन्ने कुरा थियो भने चाहिँ प्रो हिन्दी ग्रुपको भनेर चाहिँ ऊ हुन्थ्यो। र केआई सिंहको प्राइम मिनिस्टरसिपमा नै जति पनि टिचरहरू हुनुहुन्छ त्यो टिचरहरूले चाहिँ कस्तो 2 वर्षको भित्रमा चाहिँ नेपाली सिकाउनुपर्छ र अर्को चाहिँ 6 महिनाभित्र चाहिँ उसले यदि नेपाल सिटिजनसिप लिएको छ भने चाहिँ ऊ टिचर हुन सक्ने। र अहिलेको पनि एजुकेसन कमिसन एक्टले चाहिँ शिक्षा आयोगको ऐनमा चाहिँ के लेखेको छ भन्दाखेरि गैर नेपालको शिक्षक हुन अयोग्य छ भने गैर नेपाली नागरिक भनेर लेखिएको छ। र यो कुरा चाहिँ त्यतिखेरको केआई सिंहको गभर्मेन्ट र प्राइम मिनिस्टरसिपमा पनि आएको भनेर हामीले हेर्न सक्छौँ होइन। सो यस्तै कुराहरू भयो। र नेपाली ल्याङ्ग्वेज भन्ने बित्तिकै एउटा ल्याङ्ग्वेज भनेको चाहिँ यो अनडेमोक्रेटिक प्रोसेस हुने भयो र तराईको पिपलको चाहिँ no voice in policy making process भएको कारणले चाहिँ यस्तो अनडेमोक्रेटिक रिजन आएको। र सेभ हिन्दी कमिटीहरू पनि डिफ्रेन्ट फर्महरू भएको त्यतिखेर। र त्यतिखेरको चाहिँ जुन एउटा यो तराई कङ्ग्रेसको लिडरसिपमा जुन एउटा क्याम्पेन सुरु गरेको थियो त्यो चाहिँ पार्टीको अक्रोसमा चाहिँ नेपाली कङ्ग्रेस सँगसँगै कम्युनिस्ट पार्टी र युनाइटेड डेमोक्रेटिक पार्टी, प्रजा परिषद सबैले चाहिँ यो क्याम्पेनमा जोइन भयो र एउटा ठुलो मुभमेन्ट एउटा बिल्ड भयो। र वीरगञ्ज सेभ कमिटीले चाहिँ अल्टिमेटम पनि गभर्मेन्टलाई दिएको थियो कि अब हामी चाहिँ यो जुन पोलिसी दिएको छ त्यो विथड्र गर, अदरवाइज चाहिँ हामी प्रोटेस्ट गर्छ अथवा हामी अझै यसमा उ गर्छौँ। र डेडलाइन एक्सपायर भयो, के पनि उ भएन। र गभर्मेन्टभन्दा पनि किङ महेन्द्रले त्यतिखेर चाहिँ केआई सिंहको गभर्मेन्टलाई चाहिँ उ गरिदियो, डिसमिस गरिदियो। सो त्यस्तो डिफ्रेन्ट उहरू भयो, डिफ्रेन्ट प्रोटेस्टहरू, स्ट्राइक्सहरू विराटनगर, गौर, राजविराज, जनकपुरहरूमा भइरह्यो। सो या त्यति धेरै कुराहरू भइराख्दाखेरि पनि रोयल प्रोक्लेमेसनमा चाहिँ अझै पनि पार्लियामेन्टमा पनि सबैले नेपाली नै बोल्नुपर्छ, हिन्दी बोल्न पाइँदैन होला थियो। जब एउटा पार्लियामेन्टले चाहिँ हिन्दी बोल्दै गर्दाखेरि चाहिँ धेरै कन्ट्रोभर्सी भयो। तर त्यसपछि चाहिँ सबै त्यतिखेरको पार्लियामेन्ट्सहरूले कुरा गरेर त्यसपछि चाहिँ त्यो कुराहरू साम्य भएको थियो। सो त्यो इक्जाम्पलहरू राखेको छ यसमा। सो ल्याङ्ग्वेज पोलिसी वर्केबल गर्नको लागि चाहिँ डिफ्रेन्ट अरू ठ्याक्क हिन्दी प्रोटेस्ट गर्नेले मान्छेले चाहिँ ठ्याक्क तराईमा चाहिँ नेपाली कसैले नै बोल्दैन, बरु हिन्दी भनेको चाहिँ सबैले नबोले पनि सेकेन्ड ल्याङ्ग्वेज भनेर चाहिँ धेरैले बोल्छ भनेर चाहिँ एउटा आकलन थियो। हिन्दी चाहिँ 4 मिलियन तराईको इन्हेबिटेन्ट्सले बोल्छ भनेर भनेको थियो। र त्यतिखेरको जब 1952 र 54को सेन्सस भएको थियो त्यसमा चाहिँ ठ्याक्क काइन्ड अफ उल्टो ऊ आयो होइन, रिजल्ट आयो। किन भन्दाखेरि चाहिँ त्यतिखेरको चाहिँ रिजल्टमा चाहिँ के आयो भन्दाखेरि 3% अफ तराई पपुलेसन मात्र हिन्दी बोल्छ र 17%ले चाहिँ नेपाली बोल्छ होला डेटा आएको थियो होइन। सो अब यो 3%बाट 17% धेरै छ भनेर चाहिँ नेपालीवाला कुरा नै रहिरह्यो र हिन्दीवाला कुरा चाहिँ हुँदै गयो होइन। अनि त्यतिखेर चाहिँ यो सेन्ससको एडमिनिस्ट्रेटिभ स्ट्याटिस्टिक डिपार्टमेन्टको के थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिकले चाहिँ साउथ इन्डियन एकाडेमिक्सलाई बरो गरेको थियो, जहाँ चाहिँ के थियो भन्दाखेरि उनीहरू चाहिँ सिन्स हिन्दीको अगेन्स्टमा थियो होइन। अनि हिन्दी भनेको चाहिँ पिपल अफ दिल्ली, लखनऊ र अलाहाबादले बोल्छ, त्यस बाहेकको मान्छेले चाहिँ हिन्दीको डिफ्रेन्ट डायलेक्ट्सहरू बोल्छ, हिन्दी बोल्दैन भनेर उनीहरूको जुन एउटा फाइन्डिङ्स थियो त्यसलाई नै क्यारी ओभर गरेर चाहिँ इन्डियाको यो साउथ इन्डियाको एकाडेमिक्सको क्यारी ओभर गरेर Administration of Department of Statistics नेपालले पनि त्यही ल्याङ्ग्वेजको क्याटेगोरी राखेर 1961मा मैथिली भोजपुरी जुन एउटा प्रो हिन्दी सेन्ससले प्रो हिन्दी पिपलहरूले चाहिँ मैथिली र भोजपुरी पनि हिन्दीको डाइलेक्ट्स हो भनेर भन्थ्यो भने चाहिँ त्यतिखेरको एन्टी साउथ इन्डियाले चाहिँ एन्टी हिन्दीको ऊ गरेर चाहिँ नेपाली र हिन्दी र हिन्दीको डाइलेक्ट्सहरू फरक हुन्छ, मैथिली र ऊ फरक हो भनेर चाहिँ त्यसरी सेन्सस भएपछि चाहिँ 1971मा चाहिँ मैथिली र भोजपुरीलाई चाहिँ हिन्दी डाइलेक्टको क्याटेगोरीबाट बाहिर निकालेको थियो।
अनि त्यसपछि चाहिँ अब एकदमै लो डेटा ब्याकअप नभएको हुनाले चाहिँ यो जुन प्रोटेस्टहरू जति पनि भयो र जति पनि अवधि स्पिकर छ उनीहरू पनि अब हिन्दी स्पिकरलाई पनि अवधि स्पिकर र अवधि स्पिकर त उनै भइ नै हाल्यो। सो त्यो सबैले गर्दाखेरि चाहिँ यो होल प्रोटेस्टहरू चाहिँ विक हुँदै गयो। अनि त्यसपछि अहिलेसम्म पनि हामी नेपाली पढिरहेको छौँ, इभन म यो प्रेजेन्टेसन नेपालीमा दिँदैछु। सो या यो प्रोटेस्टहरू लङ टर्ममा चाहिँ फेल नै भएको देखिन्छ। सो त्यति भयो। अनि त्यसपछि चाहिँ नेसनल इलेक्सन क्याम्पेन पनि त्यतिखेरको चाहिँ हुँदै गर्दाखेरि चाहिँ इलेक्सन चाहिँ मेन टार्गेट हुनुपर्छ ल्याङ्ग्वेज भन्दा पनि भनेर चाहिँ एउटा डिफ्रेन्ट कुराहरू भएले गर्दाखेरि चाहिँ पार्टीहरूको डिफ्रेन्ट प्रायोरिटी लिस्टमा चाहिँ योभन्दा पनि अरू कुराहरू हुने कुरा भयो। र जुन यो तराई कङ्ग्रेस थियो, तराई कङ्ग्रेसको चाहिँ अलटुगेदर 21 क्यान्डिडेट्स थियो, जसमध्ये चाहिँ सबै लस्ट लाइक हार्नुभयो उहाँहरूले होइन। सो यो कुराहरू पनि यसमा राखेको छ। सो कसरी चाहिँ एउटा ल्याङ्ग्वेज भनेको चाहिँ ब्राह्मण पिपलले अथवा पढ्ने पिपलले चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, तर कि जब कि कति मेजोरिटी पिपल अफ तराई चाहिँ जो चाहिँ काम गर्नुहुन्छ तिनीहरूले गर्दाखेरि तिनीहरूलाई चाहिँ ल्याङ्ग्वेजले गर्दाखेरि केही फरक पर्छ भनेर पनि त्यस्तो धेरै अवेरनेस नभएको कारणले गर्दाखेरि पनि यो सबै रिजल्टहरू र यो सबै डिसअप्रुभल अथवा यो प्रोटेस्टहरू विक हुँदै गएको रिजन हुनसक्छ भनेर चाहिँ यसमा लेखिएको छ। र यसमा जब यो ल्याङ्ग्वेज नेपाली हुने गयो, सो रेडियो नेपालमा चाहिँ पहिला हिन्दी र नेवारीमा जुन 10 मिनटको न्युज ब्रडकास्ट हुन्थ्यो त्यो पनि बन्द भयो होइन। त्यसपछि चाहिँ कति नेवारी पिपलहरूले प्रोटेस्ट गर्यो भने चाहिँ तराईको मान्छेहरूले चाहिँ खासै प्रोटेस्ट गर्नु भएन। सो यस्तै थियो र डिससेटिस्फ्याक्सनहरू चाहिँ कम हुँदै गयो। अनि त्यसपछि अर्को हामी च्याप्टरमा जाँदै गर्दाखेरि चाहिँ ल्याङ्ग्वेज कम्युनिकेसन र नेसनल इन्टिग्रेसन, कसरी चाहिँ एउटा नेसनल बिल्डिङ प्रोजेक्टलाई चाहिँ एउटा नेपालीकरण गर्दै गयो त्यो कुराहरू यसमा राखिएको छ। सो गभर्मेन्टले चाहिँ नेपाली भनेको चाहिँ ठ्याक्क नेसनल युनिटी हुनुपर्ने र नेपाली बाहेकको चाहिँ हुँदैन भनेर भनिन्छ, जबकि त्यतिखेर चाहिँ एकदमै लो लिटरेसी रेट हुन्थ्यो र धेरै थोरै मान्छेले चाहिँ लेख्ने अथवा बोल्न सक्थ्यो। अनि त्यसमा चाहिँ एजुकेसनमा नेपाली गरिसकेपछि चाहिँ कति मान्छेहरू चाहिँ एजुकेसनबाट पनि वञ्चित भयो। अब तराई ल्यान्ड्सकै जो इलिट ग्रुप्स थियो तिनीहरू चाहिँ इन्डिया गएर पढ्नुभयो भने कति मान्छे चाहिँ त्यसरी पनि एजुकेसनबाट विमुख हुँदै हुनुपर्ने भयो। र मेल सर्भिस पनि तराईमा चाहिँ even if road service, road सजिलै थियो पहाडको हिली ल्यान्डभन्दा पनि, तर पनि मेल सर्भिस खासै राम्रो हुँदैन थियो। सो त्यो कुराहरू पनि राखिएको छ। र नेपाल सरकारको तराईको पिपलहरूसँग जुन एउटा कनेक्सन हुने पार्ट चाहिँ रेडियो थियो। रेडियोमा पनि जब हिन्दी बन्द भयो मोस्टली पिपलले चाहिँ अल इन्डिया रेडियो सुन्न थाल्यो रादर देन नेपाली रेडियो होइन, किनभने अल इन्डिया रेडियोमा चाहिँ मैथिली अनि अरू अवधि अरू यस्तो भाषाहरूमा पनि न्युजहरू आउँथ्यो कि डिफ्रेन्ट गानाहरू हुन्थ्यो भने चाहिँ नेपालीमा चाहिँ ओन्ली नेपाली मात्र हुन्थ्यो। त्यसले गर्दाखेरि पनि ऊ भयो। अल्सो न्युज पेपरको कुरा पनि इन्डियामा इङ्ग्लिस न्युज पेपर, हिन्दी न्युज पेपरहरू नै मोस्टली नेपालीले प्रिफर गर्थ्यो then Nepali news पेपरको नेपाली र इङ्ग्लिस, because Nepali news पेपरमा जुन इङ्ग्लिस न्युजहरू हुन्थ्यो त्यो कुराहरू चाहिँ एकदमै धेरै कम्प्रिहेन्सिभ हुँदैन थियो, तर इन्डियनको धेरै हुन्थ्यो। त्यही भएर चाहिँ मोस्टली इन्डियन पिपलहरूले चाहिँ इन्डियनको न्युज पेपरहरू चाहिँ मोस्टली तराईको पिपलहरूले चाहिँ प्रयोग गर्नुहुन्थ्यो। सो त्यो कुराहरू छ। र कसरी चाहिँ डेभलपमेन्ट अफिसरहरूले पनि नेपाली बोल्ने भएको हुनाले चाहिँ जहिले पनि हिली पिपल, हिली सेटलर्सलाई पनि प्रिफर गर्थ्यो कुनै पनि काममा, कुनै पनि उसमा। अनि त्यसपछि इन्टिग्रेटिभ फङ्सनमा चाहिँ यो प्लेन ल्यान्ड्सको ओरिजिनको पिपलहरू चाहिँ एक्सक्लुड हुँदै गएको कुराहरू यसमा राखिएको छ। अनि त्यसपछि ल्याङ्ग्वेज चाहिँ एउटा प्रडक्ट अफ कल्चर हो, यसको चाहिँ कुनै पनि टेक्नोलोजिकल ओरिएन्टेसन हुँदैन थियो पहिला चाहिँ। अब चाहिँ ल्याङ्ग्वेज भनेको चाहिँ एउटा टेक्नोलोजिकल ओरिएन्टेसन हो, जसले पनि सिक्नुपर्छ, नेपाली हो, त्यही भएर चाहिँ हरेक कलेज बुक टेक्स्टमा हुनुपर्छ भनेर चाहिँ राखियो। अनि त्यसपछि पछि यो सबै टेन्सनले गर्दाखेरि, सबै प्रोटेस्टले गर्दाखेरि चाहिँ पछि चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अप्पर हायर स्कुलमा चाहिँ नेपाली हुने अनि बाँकीमा चाहिँ मिडियम अफ इन्स्ट्रक्सन जे पनि हुन सक्ने भनेर चाहिँ एउटा भेग पोलिसी आयो, जसले गर्दाखेरि चाहिँ कति मान्छेलाई सजिलो पनि भयो, कति मान्छेलाई गाह्रो पनि हुँदै गयो। सो अर्को चाहिँ पोलिटिक्स इन नेपाली ट्रेडिसनको जुन एउटा अर्को च्याप्टर छ, यसमा पनि पञ्चायत सिस्टमको बारेमा चाहिँ कसरी आयो त्यो कुराहरू राखिएको छ। सो यो पञ्चायत किङ महेन्द्र हुँदै गर्दाखेरि जब यो पार्टी सिस्टम एकदमै डेमोक्रेसीले गर्दाखेरि यो भयो त्यो भयो, उनीहरू चाहिँ एन्टी नेसनल भए भन्दै पार्टीलेस पञ्चायत सिस्टम, जुन चाहिँ पञ्चायत भनेको चाहिँ हाम्रो एकदमै रुट्समा गाडिएको सिस्टम हो, त्यही भएर चाहिँ यसलाई चाहिँ युज गर्नुपर्छ भनेर चाहिँ यो पञ्चायत सिस्टम आएको ल्याइएको थियो। अनि यसमा चाहिँ पञ्चायत सिस्टमको चाहिँ village panchayat, district panchayat, zonal panchayat भनेर चाहिँ डिफ्रेन्ट थियो होइन। सो एउटा किङ हुन्थ्यो माथि चाहिँ सोर्स अफ अल्टिमेट पावर भनेपछि चाहिँ council of minister, council of मिनिस्टरमा चाहिँ किङले चाहिँ नेसनल पञ्चायत मेम्बरको 15%लाई अपोइन्ट गर्थ्यो होइन। अर्को चाहिँ अप्पर हाउस हुन्थ्यो होइन। अनि त्यसपछि नेसनल पञ्चायतमा पनि ठ्याक्क कस्तो कमिटी थियो भन्दाखेरि क्लासलाई प्रोटेक्ट गर्नुपर्छ वाला कमिटी थियो र अर्को चाहिँ एसेम्ब्लीवाला थियो होइन। र central class executive committee, general class panchayat, zonal class assembly, district class assembly, district class एसेम्ब्लीको भित्र चाहिँ town class panchayat, village class panchayat, village class पञ्चायतभित्र village class assembly, यस्तै गरेर चाहिँ एकदमै कम्प्लेक्स स्ट्रक्चर एउटा थियो त्यतिखेरको। र त्यतिखेरको पनि कस्तो हुन्थ्यो भन्दाखेरि इलेक्सन हुन्थ्यो र इलेक्सनबाट चाहिँ इभन if तराईमा प्लेनल्यान्ड्समा हिली पिपलहरू चाहिँ थोरै हुन्थ्यो, उनीहरूको रिप्रेजेन्टेसन चाहिँ धेरै हुन्थ्यो उसमा पञ्चायतमा। किन भन्दाखेरि भोट गर्दै गर्दाखेरि भोटिङ इलेक्सनमा चाहिँ इन्फ्लुएन्स चाहिन्छ, प्रपर्टी चाहिन्छ र त्यसमा चाहिँ र प्लस एउटा भिलेज एसेम्ब्लीमा चाहिँ जो पनि पुग्ने भएको भए पनि जब भिलेजभन्दा माथि हुन चाहन्छ त्यसपछि चाहिँ एडमिनिस्ट्रेसनमा चिनेको मान्छेहरू पनि हुनुपर्ने हुन्थ्यो र जसले गर्दा चाहिँ हिली पिपल चाहिँ मोर प्रायोरिटाइज हुन्थ्यो then plain ल्यान्ड्सको पिपलहरू होइन। सो त्यो नै त्यसरी नै यो पोलिटिक्सहरू भिलेज एसेम्ब्लीमा चाहिँ कति धेरै सोकल्ड लो कास्ट पिपलको पनि अलिकति पहुँच हुन्थ्यो भने डिस्ट्रिक्टमा जाने बित्तिकै अगेन the हिली कास्ट पिपलले मात्र पाउँथ्यो होइन। सो त्यही नै कुरा एक्सप्लेन वेमा पर्सेन्टेजहरू यसमा राखिएको छ, कसरी चाहिँ थोरै पर्सेन्टेज भए पनि माइनोरिटी ग्रुप भए पनि उनीहरूको इन्फ्लुएन्स काठमाडौँसँग बढी भएको हुनाले, एडमिनिस्ट्रेसनसँग इन्फ्लुएन्स बढी भएको हुनाले चाहिँ उनीहरू बढी उसमा हुन्थ्यो। जस्तो कि यसमा डेटा छ एउटा, हिली कास्ट पिपल चाहिँ 8.2 हुँदै गर्दाखेरि पनि 34.8 चाहिँ डिस्ट्रिक्ट पञ्चायतमा उनीहरूको ऊ हुन्थ्यो होइन। सो त्यस्तै त्यस्तै डेटाहरू छ यसमा। अनि यो वर्ड अफ काउसन पनि भनेर यसलाई भनिन्छ, because को कुन जस्तै कि तराई रिजनबाट आएको छ त तराई रिजनबाट पनि कति हिली आएको छ र कति प्लेन ल्यान्ड्सकै इन्डिभिजुअल छ भन्दाखेरि जहिले पनि हिली ल्यान्ड्सको पिपल बढी हुन्थ्यो र कति नेवार पिपलहरू पनि काठमाडौँभन्दा बाहिर तराईको ल्यान्ड्सहरूमा सेटल हुँदै गर्दाखेरि चाहिँ नेवारी रिप्रेजेन्टेसन पनि अलिकति बढ्दै गयो होइन। कसरी भन्दाखेरि तराईबाट पनि त्यही नेवारी पिपलहरू माथि जाँदै गर्ने अनि काठमाडौँबाट पनि नेवारी आउने नै भयो। त्यही अनुसारले चाहिँ हिली पिपल सबैभन्दा बढी ब्राह्मण, त्यसपछि छेत्री अनि त्यसपछि नेवार हुन्थ्यो अनि त्यसपछि बल्ल लो ल्यान्ड्स पिपल अथवा प्लेन ल्यान्ड्स पिपल भनेर चाहिँ आउँथ्यो होइन। सो यसले गर्दाखेरि चाहिँ इन्फ्लुएन्स, ल्याङ्ग्वेज र सबै रेभोल्युसन सबै कुराहरू यसमा राखिएको छ। त्यसपछि we can go to अर्को च्याप्टर। अर्को च्याप्टर चाहिँ अपोजिसनल पोलिटिक्स इन तराई भनेर छ। यसमा चाहिँ कसरी नेपाल गभर्मेन्टको पोलिसीहरू चाहिँ तराई इनहेबिटेन्ट्सहरूले चाहिँ रिजेन्ट गर्थ्यो होइन। तर त्यो को कोले रिजेन्ट गर्थ्यो भने जोसँग एकदमै थोरै अथवा कुनै पनि ल्यान्ड हुँदैन थियो उनीहरू मात्र, तिनीहरू भिलेज पिपलहरूलाई चाहिँ लार्जेस्ट सेगमेन्ट थियो जसले चाहिँ रिजेन्ट गर्थ्यो। अनि त्यो सिन्स उनीहरूसँग ल्यान्ड थोरै हुन्थ्यो, उनीहरूसँग इन्फ्लुएन्स थोरै हुन्थ्यो, उनीहरूको रिजेन्टमेन्ट चाहिँ खासै रेकग्नाइज हुँदैन थियो होइन। सो कुनै पनि प्रिक्विजिटिक यसमा चाहिँ के लेखेको छ भन्दाखेरि पोलिटिक्समा हुनको लागि कि त ल्यान्ड चाहियो, कि त एजुकेसन चाहियो, कि त हाई क्लास चाहियो, कि त हिली ओरिजिनसँगको अफिलिएसन चाहियो र यो चारवटै नहुँदै गर्दाखेरि चाहिँ यिनीहरूको रिजेन्टमेन्ट चाहिँ खासै रेकग्नाइज हुँदैन थियो होइन। र त्यतिखेर चाहिँ डिफ्रेन्ट अरू पोलिसीहरू, ल्यान्ड रिफर्म पोलिसीहरू जसले चाहिँ 25 बिघाभन्दा बढी ल्यान्डहरूले राख्न नपाउने होइन। अनि त्यसपछि होइन यो त्यतिखेर चाहिँ एउटा ऊ भएको थियो, के भन्छ सर्वे, जसमा चाहिँ कति मान्छेहरूले चाहिँ पर क्यापिटा इन्कम 219 हुन्थ्यो भने कतिको चाहिँ 2000सम्म पनि हुन्थ्यो। अनि जसको 2000 हुन्थ्यो त्यो चाहिँ मोस्टली चाहिँ पहिला चाहिँ उनीहरूको पुर्खामध्ये कोही चाहिँ जमिनदारीमा हुने अथवा त्यस्तै त्यस्तै हुने कुराहरू थियो र यस्तै कुराहरू यसमा राखिएको छ। र यसमा चाहिँ अपोजिसनल पोलिटिक्स भन्ने बित्तिकै त्यतिखेर चाहिँ ठ्याक्क कसरी चाहिँ इन्डियाको गोर्खाल्यान्डमा भएको सिनो इन्डिया वारमा चाहिँ नेपालको पोलिटिक्सको पनि अलिकति इन्फ्लुएन्स हुन्थ्यो। अनि त्यसपछि इन्डियन पोलिटिक्सहरू कति जो जेलमा हुनुहुन्थ्यो त्योहरू मुक्त भएको, सो त्यो कुराहरू र प्लस यतिखेर चाहिँ किङ महेन्द्रले चाहिँ ठ्याक्क ब्याक टु भिलेज क्याम्पेन भनेर पनि राखिएको थियो र त्यसको चाहिँ 10वटा अब्जेक्टिभ्सहरू थियो होइन। र त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ एउटा स्पिचमा चाहिँ 1967को स्पिचमा चाहिँ नेसनल पञ्चायतले चाहिँ ब्याक टु भिलेज क्याम्पेन किन जरुरी छ भन्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो पञ्चायत सिस्टम, आफ्नो सिस्टमको अब्जेक्टिभ फुलफिल गर्नको लागि चाहिँ भिलेज जानुपर्छ। भिलेजहरूमा चाहिँ डिप रुटेड के छ भन्दाखेरि इग्नोरेन्स, डिजिट र पोभर्टी छ र यो कुराहरू चाहिँ कन्सियसनेस चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ। त्यही भएर चाहिँ आफ्नो हाम्रो प्रोग्रेसलाई चाहिँ एक्सेलरेट गर्नको लागि चाहिँ यो चाहिन्छ भनेर चाहिँ स्पिचमा चाहिँ एकदमै मार्मिक स्पिच दिनुभएको थियो र सबै नेपाली पिपलहरूलाई र मोस्टली चाहिँ अफिसियल पिपलहरूलाई चाहिँ पठाइएको थियो होइन। यसको चाहिँ 10वटा अब्जेक्टिभ थियो जसमा चाहिँ किङ महेन्द्रको आफ्नो इन्ट्रेस्ट र एसपिरेसन थियो। फर्स्ट चाहिँ एउटा नेसनलिजम र नेसनल युनिटीको स्पिरिट चाहिँ अझै कन्सोलिडेट होस् र अझै एक्सपान्ड होस् वाला कुरा थियो भने अर्को चाहिँ पार्टीलेस पञ्चायत डेमोक्रेसी नै सबैभन्दा नेसनको निड हो अहिले, अरू कुनै पनि अल्टरनेटिभ चाहिँ नेपालमा हुन सक्दैन। र नेपालको नन अलाइनमेन्ट जुन पोलिसी र फरेन पोलिसी त्यसमा पनि यसले चाहिँ कल्चरल कल्टिभेसन दिन्छ, यसमा चाहिँ उसले टेवा पुर्याउँछ। अर्को कुरा चाहिँ क्लाइमेट, यसले चाहिँ करप्सन, इन्जस्टिस, अपरेसन र अन्नेसरी जति पनि एडमिनिस्ट्रेटिभ इनएफिसियन्सीहरू छ त्यो सबै इलिमिनेट गर्छ यो क्याम्पेनले। त्यो कुराहरू गर्नुहुन्छ। अनि त्यसपछि कोअपरेटिभ प्रोग्रामहरू हुनसक्छ, एग्रिकल्चर प्रोडक्सन अझै बढ्न सक्छ, कटेज इन्डस्ट्रीहरूमा कन्सियसनेस आउन सक्छ, अनि आफू आफू आफ्नो गाउँमा गएर बच्चाहरूलाई सिकाउँदै गर्दाखेरि नेपाली ल्याङ्ग्वेज नै सबैले बोल्न सक्ने झनै सजिलो हुन्छ। र नेसनल इन्टिग्रेसनको लागि चाहिँ नेसनल फ्ल्यागहरू, नेसनल एसेम्बलहरू जति पनि हुनसक्छ त्यो इम्बेल्सहरू पनि युज गर्नु होला भनेर छ। र यो चाहिँ म्यान्डेटरी पिरियड चाहिँ जो चाहिँ गभर्मेन्ट अफिसियल थियो उनीहरूको लागि थियो भने गभर्मेन्ट अफिसियल नहुँदा पनि तिमीहरू जाऊ भनेर चाहिँ एउटा मोरली गरेको थियो। र यसले गर्दाखेरि चाहिँ किन पनि जरुरी थियो भन्दाखेरि त्यतिखेर चाहिँ प्राइम अब्जेक्टिभ चाहिँ अल अराउन्ड एउटा डेभलपमेन्ट गर्नु छ र त्यो डेभलपमेन्ट चाहिँ कसरी भन्दाखेरि क्राउनमा फेथ हुने गरी चाहिँ डेभलपमेन्ट हुनुपर्छ र आफ्नो लिजर पिरियडहरू चाहिँ म्युजिक र अथवा आर्ट प्रोग्रामहरू हुनुपर्छ र त्यो सबैले गर्दाखेरि चाहिँ यो क्याम्पेन एकदमै इम्पोर्टेन्ट छ। र त्यतिखेरको यो ठ्याक्क चाइनामा भएको रेभोल्युसन जस्तै नेपालमा नहोस् भनेर पनि ऊ भएको थियो। र किङ महेन्द्रले त्यतिखेर एउटा किताब पनि लेख्नु भएको थियो अनि त्यो किताब पनि back to village campaign related थियो। त्यो किताब पनि चारैतिर कसरी किन अनि किन हुनुपर्छ वाला कुरा थियो। र यसमा चाहिँ मोस्टली चाहिँ एक्ज्याक्टली के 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 गर्ने त भनेर प्लान अफ एक्सन चाहिँ खासै हुन्थेन यो ब्याक टु भिलेज क्याम्पेनको, तर यो चाहिँ गर्नुपर्छ किनभने नेपालमा चाहिँ नेसनल युनिटी चाहिन्छ, नेसनलाइजेसन हुनुपर्छ वाला कुराहरूले मोटिभेटेड भएर चाहिँ यो थियो। र त्यतिखेरको चाहिँ पुष्पलाल श्रेष्ठ कम्युनिस्ट पार्टीको र उहाँको र अर्को एकजनाको फ्याक्सन थियो अनि केशरजङ रायमाझी होइन, केशरजङ रायमाझीले चाहिँ मोस्टली किङसँग मिलेर काम गर्न थाल्नुभयो भने चाहिँ पुष्पलाल श्रेष्ठ चाहिँ इन्डिया गएर त्यहाँको रेभोल्युसन ग्रुपहरूसँग मिल्न थाल्नुभयो वाला कुरा छ। र त्यतिखेरै त्यसपछि चाहिँ अलिकति पछि चाहिँ नेपाली कङ्ग्रेसको हाम्रो बीपी कोइराला अनि अरूहरूले पनि ऊ पाउनु भएको थियो, लाइक रिलिज भएको थियो जेलबाट। अनि त्यसपछि त्यतिखेर पनि यो कम्युनिस्ट एजेन्डाहरू चाहिँ अझै सप्रेस हुँदै जाओस्, because त्यतिखेरको सोसलिस्ट ओरिएन्टेड नेपाली कङ्ग्रेस पनि यो राजा व्यवस्थालाई चाहिँ के भन्छ उल्ट्याउन सक्छ, त्यही भएर चाहिँ पार्टीलेस पञ्चायत सिस्टम नै ठिक छ। यो जति पनि डेमोक्रेटिक मोटिभ छ यो एन्टी नेसनल छ, बाहिरको एजेन्डासँग लिमिट छ, त्यही भएर चाहिँ जति पनि त्यतिखेर गणेश मान सिंह, त्यतिखेरको डिफ्रेन्ट पिपलहरूले गर्नुभएको कन्ट्रिब्युसन, उहाँले गर्नुभएको के भन्छ एउटा योगदानहरूको बारेमा राखिएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ कति धेरै मान्छे एउटा तराई समथिङ फ्रन्ट थियो होइन, त्यसको पनि कति धेरै मान्छेहरू मारियो। अनि त्यसको चाहिँ न्युजमा आउँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ इन्डियन पिपल थियो, इन्डियन पिपलले चाहिँ डिफ्रेन्ट ऊ गर्दै गर्दाखेरि चाहिँ भयो। अनि त्यसपछि ब्याक टु भिलेज क्याम्पेन सँगसँगै अर्को चाहिँ कस्तो पोलिसी आएको थियो भन्दाखेरि सबैले चाहिँ आफ्नो गरेको खेतीबाट सम डोनेसन सम अमाउन्ट चाहिँ उसलाई दिने, ट्याक्स कलेक्सन जस्तै तर अन्न कलेक्सन, अनि पछि चाहिँ ऊ युज हुने। अनि त्यसले गर्दाखेरि पनि कति प्रब्लमहरू आयो, कति कन्ट्रोभर्सीहरू भयो, अनि पछि चाहिँ त्यसलाई हटाउनु पर्यो। तर हटाउँदै गर्दाखेरि पनि यो चाहिँ एकदमै निडवाला कुराहरू गरेको छ। अनि त्यसपछि यो बुकको अब लास्ट च्याप्टर चाहिँ प्रब्लम अफ नेसनल इन्टिग्रेसन छ होइन। सो यो प्रब्लम अफ नेसनल इन्टिग्रेसनमा चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ यो नेसनल इन्टिग्रेसन के को आधारमा भन्दाखेरि एउटा नेपाली कल्चर चाहिँ इन्डियन कल्चरसँग डिस्टिङ्क्ट छ, त्यसले गर्दाखेरि चाहिँ त्यो देखाउनको लागि किङ महेन्द्रको जुन एउटा प्रयास थियो होइन, त्यो प्रयासलाई चाहिँ कति कुराले गर्दाखेरि चाहिँ त्यो नकार्न पनि सकिन्थ्यो त्यतिखेर होइन, तर त्यतिखेर चाहिँ कति कुराले गर्दाखेरि उसलाई हेल्प पनि भयो होइन। जस्तै कि अब नेपालको हिस्ट्रीमा हेर्ने हो भने चाहिँ ल्यान्ड रिफर्मको लागि आयो, सिटिजनसिप लजहरू आयो, त्यो सबैले गर्दाखेरि चाहिँ प्लेन ल्यान्ड्समा भएको पिपलहरूलाई चाहिँ रिसेटल गरेर हिली पिपलकै मात्र डेमोग्राफी हुने गरी पनि गर्न सकिन्थ्यो। तर त्यतिखेर सिन्स इकोनोमिक पावर चाहिँ तराईको प्लेन ल्यान्ड्सको पिपलहरूसँग थियो, त्यसले गर्दाखेरि त्यो चाहिँ हुन सकेन कहिले पनि, र त्यो ऊ पनि थियो भनेर हुँदैन। अनि त्यसपछि इन्डियन गभर्मेन्टको पनि कन्फ्रन्टेसनको कुरा आउँछ, जस्तै कि बङ्गालको मुक्ति सेना, बङ्गाली मुक्ति सेना जसरी चाहिँ पाकिस्तान गभर्मेन्ट र बङ्गलादेश छुट्याइखेरि चाहिँ कति सपोर्टहरू थियो भने चाहिँ त्यसरी चाहिँ सपोर्ट कहिले पनि इन्डियन गभर्मेन्टले चाहिँ नेपालसँग गरेन, अथवा नेपाली पिपलहरू जो चाहिँ इन्डियाको डिफ्रेन्ट ठाउँहरूमा सेटल भएको छ नर्थ इन्डिया, नर्थ इस्टर्न इन्डियामा, तिनीहरूलाई पनि कहिले पनि तिनीहरू देश छोड्नुपर्छ होला त्यस्तो कुनै पनि पोलिसीहरू ल्याएन, अनि कुनै पनि इसेन्सियल सप्लाइजहरू पनि दिनु भएन अथवा सपोर्ट गरेन। त्यसले गर्दाखेरि पनि जुन यसो नेसनल इन्टिग्रेसनबाट जुन एउटा हुन सक्थ्यो पुरै नेपालीपनवाला, नेपाली मात्र बोल्ने, नेपाली वेशभूषा मात्र लगाउने, त्यो चाहिँ जुन एउटा तराईको पिपलले, एउटा मधेसको पिपलले रिजेन्ट गर्दा गर्दै अहिलेसम्म पनि आफ्नो आइडेन्टिटी मोरलेस बचाउन सकेको छ भने चाहिँ अब यहाँ चाहिँ अरू अघिको च्याप्टरमा पनि थियो कति कसरी चाहिँ थारू पिपलहरूसँग चाहिँ ल्यान्ड खोज्दै गयो हिली पिपलले, सँगसँगै चाहिँ अरू कुराहरू पनि थियो भने चाहिँ राजवंशी र ताजपुरीहरूसँग चाहिँ सिन्स धेरै ल्यान्डहरू हुन्थ्यो, उनीहरूले चाहिँ अलिकति बसाउँदै थियो भने चाहिँ कति अहिले पनि डिस्प्लेस हेर्छौँ भने चाहिँ ताजपुरिया पिपलहरू इन्डियामा पनि छ होइन। सो यो सबै रिसेटलमेन्ट प्रोग्रामले गर्दाखेरि पनि भएको देखिन्छ होइन। सो नेसनल इन्टिग्रेसनको स्केल चाहिँ जति ठुलो भए पनि यसले चाहिँ रियलिस्टिक फर्ममा चाहिँ अलिकति अल्टरनेटिभ दिन सकेन र यसले चाहिँ नेप्लिज पिपलको हिल कल्चर र स्पेसली चाहिँ हिल ब्राह्मण क्षेत्री नेवारी कोलिसनले जुन कल्चर डोमिनेट गरेको छ त्यसलाई नै रिइस्टाब्लिस गर्ने कुरा थियो, त्यो चाहिँ हुन सकेन। सो त्यो कुराहरू छ। अनि त्यसपछि कसरी चाहिँ नेपालको अहिलेसम्मको हिस्ट्रीमा चाहिँ क्षेत्रीय नेवारीहरूको अलिकति ऊ थियो र किन भन्दा पनि जब किङहरू हुन्थ्यो त्यतिखेर किङ चाहिँ जब नेवारी पिपलसँग सर्कुलेट अथवा घेरिएको हुन्थ्यो त्यतिखेर चाहिँ उनीहरूको विरुद्धमा चाहिँ केही पनि नेवारी पिपलले गर्छ भनेर चाहिँ त्यस्तो हुन्थेन भने क्षेत्रीय पिपल हुँदै गर्दाखेरि त्यो चाहिँ थ्रेट रहिरहेको हुनाले पनि नेवारी पिपलको एक्सेस चाहिँ मोर रोयलसँग जहिले पनि रहिरह्यो होइन। सो त्यस्तो कुराहरू यसमा राखिएको छ र ल्यान्ड ओनरसिप र कास्टहरूले गर्दाखेरि पनि डिफ्रेन्ट रिफर्म्सहरू ल्याउँदै गर्दाखेरि पनि कति सफल भए कति भने विफल हुँदै गयो वाला कुराहरू छ। अनि त्यसपछि इन्डियन इन्फ्लुएन्स चाहिँ नेपालसँग रिड्युस गर्नको लागि 1950s र 1960sमा स्पेसली नेपाल र इन्डियाको कल्चर पनि डिफ्रेन्ट छ, आइडेन्टिटी पनि डिफ्रेन्ट छ भन्ने जुन कुरा थियो र त्यसले गर्दाखेरि नै जतिखेर त्यतिखेर डेमोक्रेटिक पार्टी कङ्ग्रेस गभर्मेन्ट चाहिँ एन्टी नेसनल इलिमेन्ट छ, एक्सप्रेसली नभन्दै गर्दाखेरि पनि उनीहरू चाहिँ उनीहरूको इन्भल्भमेन्ट चाहिँ इन्डियासँग बढी छ। त्यो कुराहरू गरेर चाहिँ पार्टीलेस पञ्चायत सिस्टम चाहिँ एकदमै नेसनको निड हो, यसलाई चाहिँ झनै फ्लोरिस गर्नुपर्छ होला। किङ महेन्द्रको ऊ थियो पोलिसी र एजुकेसन पोलिसीमा नेपाली नै ल्याउनुपर्छ, नेपाली नै बोल्नुपर्छ होला कुराले गर्दाखेरि पनि एजुकेसनबाट कति विमुख हुनु परेको र ल्याङ्ग्वेजको कुरामा पनि नेपाली नै रिलेटिभली फ्युवर तराईले बोल्छ, सेकेन्ड ल्याङ्ग्वेज जुन भनिएको थियो त्यो चाहिँ अझै पनि छ छैन भनेर चाहिँ क्वेसन हुन्छ भने चाहिँ हिन्दी चाहिँ छ तर हिन्दीलाई चाहिँ कहिले पनि रेकगनाइज गरिएन। र यो ब्याक टु भिलेज क्याम्पेन पनि मोस्टली चाहिँ तराईकोलाई टार्गेट गरेर भने चाहिँ पुरै देशलाई टार्गेट गरेर आएको थियो, जुन चाहिँ पनि अलिकति रेबेलियस मुभमेन्टहरूले गर्दाखेरि सफल पुरै भएको छैन भनेर देख्न सकिन्छ। र त्यसपछि जब महेन्द्रपछि वीरेन्द्र सरकार आउनुभयो, उहाँको चाहिँ अब पढाइहरू चाहिँ मोस्टली बाहिरबाट भएको छ होइन। जस्तै राजा महेन्द्रले चाहिँ प्यालेसमै रिलिजियस ब्राह्मण पिपलहरूसँग पढ्नुभयो भने किङ वीरेन्द्र चाहिँ इटनमा गएर र युनाइटेड स्टेट्स, जापान, इजरायलमा पनि पढ्नु भएको छ र मोर हाइली एजुकेटेड भएको हुनाले चाहिँ सेन्ट्रल सेक्रेटरिजहरूले पनि एकदमै ऊ गर्नुहुन्थ्यो। अनि त्यसपछि if he is willing भने चाहिँ नेपाललाई चाहिँ अझै कम्प्लिट नेसनल युनिट गर्नको लागि चाहिँ डिफ्रेन्ट नेसनलिस्टिक अप्रोच लिन सकिन्छ रादर देन एउटा मोनोलिस्टिक अप्रोच होइन। त्यो कुराहरू गर्दै यो बुकको समापन भएको छ। एन्ड डिफ्रेन्ट अझै टेबलहरू राखिएको छ यसमा ल्याङ्ग्वेजको हिसाबले we can see our self. त्यसपछि डेफिनेसनहरू राखिएको छ प्लेन हिली पिपल को हो कस्तो हो भनेर, जुन चाहिँ हामी मोरलेस सुरुमै डिस्कसन गरिसक्यौँ।
So yeah, that's all about Regionalism and National Unity in Nepal बुकको बुक रिभ्यू। या, सक्यो। केही क्वेसन छ भने अथवा केही डिस्कसन छ भने let's do, otherwise.